सम्पूर्णलाई मैले एकमुष्ट अभिवादन गर्न चाहेँ, एकमुष्ट यथोचित सम्बोधन व्यक्त गर्न चाहेँ। म सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। हाम्रो गण्डकी
सुरेन्द्र सर, तपाईँको अनम्युट भएको छ, म्युट गर्नुहोस् है। म्युट भएको छ, अनम्युट गर्नुहोस् है सर। सुरेन्द्र सर, सुरेन्द्र सर सुन्दै हुनुहुन्छ?
हजुर।
सर म्युट भएको थियो, फेरि बोल्नुहोस् है, सुरु स्टार्ट गर्नुहोस्।
हाम्रो प्राविधिक समिति गण्डकी प्रदेशले चाहिँ आजबाट, विशेष गरी हिजो र अस्ति हामीले जुनसुकै कुरामा पनि अलिकति यो माइक्रोसफ्टका बेसिक कुराहरू चाहिने हुनाले हामीले माइक्रोसफ्ट वर्डका बेसिक प्रोग्रामहरू गऱ्यौँ। गोर्खामा पनि हामीले अस्तिबाट, अस्ति र हिजो माइक्रोसफ्ट वर्डका बेसिक कुराहरूदेखि केही टिप्स र ट्रिकहरूका कुरा गऱ्यौँ भने म चाहिँ उता पर्वत र बागलुङको सहजीकरणमा थिएँ हिजो र अस्ति। हामीले त्यहाँ पनि त्यही नै गऱ्यौँ, माइक्रोसफ्ट वर्डकै गऱ्यौँ र आजबाट पर्वत, बागलुङ, स्याङ्जाबाटमा पनि आजबाट सुरु हुँदैछ। गोर्खा लगायतका जिल्लामा तनहुँमा भइरहेको छ। अनिल सर पनि यहीँ हुनुहुन्छ, म सम्झन चाहन्छु। सबै जिल्लामा हामी यो इमेल र इन्टरनेट भन्ने टपिकमा 11 सेसनको कार्यक्रम हामी लन्च गर्दैछौँ। 11 सेसनमा हाम्रो यो अहिलेको कार्यक्रम पुरा हुनेछ। त्यो 11 सेसनको कार्यक्रमको आज पहिलो दिनको सेसनमा हामी छौँ र आजको पहिलो दिनको सेसनको यो पहिलो सेसन, यसर्थ पहिलो सेसन कि हामी दुईवटा सेसनमा यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। हाम्रो अनलिमिटेड जुम छैन, त्यसकारण 40 मिनटपछि अटो कट हुनेछ। त्यसपछि फेरि रिजोइन गरेर अर्को सेसन, यसलाई भनौँ, यो दुईवटा 40-40 मिनटको सेसनलाई हामीले एक सेसन भन्ने गरेका छौँ। त्यो एक सेसन, आजको एक सेसनमा चाहिँ हामी इमेल एन्ड इन्टरनेटको पनि डिभाइस एन्ड कनेक्सन भन्ने एउटा टपिकमा लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको टपिक डिभाइस एन्ड कनेक्सन हो। सबैभन्दा पहिला हामी जब इन्टरनेटको सुरुवात अथवा इन्टरनेट प्रयोग गर्न सिक्छौँ, इमेलको प्रयोग गर्न सिक्छौँ, त्यो सिक्ने क्रममा सबैभन्दा सुरुमा त डिभाइसहरू बिचको कनेक्सन कसरी गर्ने त्यो कुरा नै पहिला जान्नुपर्ने हुन्छ भन्ने ध्येयले हामीले डिभाइसेस एन्ड कनेक्सन भन्ने टपिकलाई आजको मुख्य टपिक बनाएका छौँ। र यो बिचमा म अलिकति एउटा कुरा अवगत गराउन चाहन्छु। यहाँहरूलाई केही सोध्नुपर्ने अथवा त्यस्तो केही भयो भने यो रेज ह्यान्ड भन्ने छ, त्यहाँ गर्नुहोला अथवा च्याट बक्समा लेख्नुहोला। र होस्ट गर्नुभएका साथीले, म यो प्रेजेन्टेसन गरिरहेको बेलामा च्याट बक्समा लेखेको कुरो मलाई थाहा नहुन सक्छ, होस्ट गर्नुभएका साथीले यसको यो चाहिँ मलाई इन्फर्म गरिदिनु होला। त्यस्तै म अहिले मोबाइलको कनेक्सनबाट छु, 4Gबाट। बिचमा कुनै समय कनेक्सन लस्ट भयो भने धैर्य गरिदिनु होला। हामी दुईजना छौँ, अनुप सर पनि हुनुहुन्छ। यो पहिलो सेसन म गर्नेछु र दोस्रो सेसन सम्भवतः अनुप सरले गर्नुहुनेछ। यसरी नै हामी जानेछौँ। आजका हाम्रो यो डिभाइस एन्ड कनेक्सनका कुराहरूमा सिम्पल कनेक्सन र रिमोट कनेक्सनका हामी कुरा गर्छौँ, जसमध्ये डेस्कटपमा इन्टरनेट कसरी चलाउने। सामान्यतया ल्यापटपमा त वाइफाई अलरेडी हुन्छ, हामी वाइफाईबाट कनेक्ट गर्न सकौँला, या वाइफाई नभएको ठाउँमा पनि कसरी गर्ने, ल्यापटपमा पनि अर्का प्रोसेस होलान्, डेस्कटपमा कसरी इन्टरनेट चलाउने र एउटा डिभाइसको इन्टरनेट अरू डिभाइसमा कसरी सेयर गर्ने, मोबाइलबाट कम्प्युटरमा कसरी फाइल पठाउने वा कम्प्युटरबाट मोबाइलमा कसरी फाइल पठाउने, यी कुराहरूको सामान्य छलफल गर्छौँ। यहाँ यो प्रत्यक्ष अफलाइन ट्रेनिङ नभए हुनाले यहाँ चाहिँ यो अलिकति थेरिटिकल जस्तो नै हुन्छ। डिभाइस कनेक्सनमा हामी अलिकति एनिडेस्कका कुरा गर्छौँ, त्यसपछि टिम भ्युवर जस्ता सफ्टवेयरहरूका, एनिकास्टका कुरा गर्छौँ। यस्ता कुराहरू हामी आजको यो सेसनमा गर्नेछौँ। अब तिनवटा प्रोसेस हुन्छ, जसमध्ये एउटा वायरलेस हो, वायरलेस इन्टरनेट, त्यसपछि डायलअप मोडेम राखेर हामी डायलअप गरेर इन्टरनेट कनेक्ट गर्न सक्ने अर्को प्रोसेस छ।
र अर्को इथरनेट।
र अर्को इथरनेट।
यी तिनवटा।
यी तिनवटा।
जस्तो वायरलेसमा हामी डेस्कटपमै पनि हामी वाइफाई चलाउन सक्छौँ, यद्यपि डेस्कटपमा वाइफाई हुँदैन।
जस्तो वायरलेसमा हामी डेस्कटपमै पनि हामी वाइफाई चलाउन सक्छौँ।
त्यो कसरी त भन्दा यसरी यो वाइफाई डङ्गल भन्ने एउटा सानो डिभाइस पाइन्छ बजारमा।
यद्यपि डेस्कटपमा वाइफाई हुँदैन। त्यो कसरी त भन्दा यसरी यो वाइफाई डङ्गल भन्ने एउटा सानो डिभाइस पाइन्छ बजारमा।
यहाँ पिक्चर देख्नु भएको छ होला यहाँहरूले।
यहाँ पिक्चर देख्नु भएको छ होला यहाँहरूले।
यो वाइफाई डङ्गल किनेर हामी युएसबी पोर्टमा इन्सर्ट गरेर त्यसलाई इन्स्टल गरेर हामी वाइफाई चलाउन सक्छौँ र ल्यापटपमा जस्तै डेस्कटपमा पनि वाइफाई कनेक्ट गर्न सक्छौँ।
यो वाइफाई डङ्गल किनेर हामी युएसबी पोर्टमा इन्सर्ट गरेर त्यसलाई इन्स्टल गरेर हामी वाइफाई चलाउन सक्छौँ र ल्यापटपमा जस्तै डेस्कटपमा पनि वाइफाई कनेक्ट गर्न सक्छौँ।
यो एउटा तरिका हो।
यो एउटा तरिका हो।
वाइफाई कसरी चलाउन सक्छौँ डेस्कटपमा, म यो भन्दैछु यहाँहरूलाई।
वाइफाई कसरी चलाउन सक्छौँ डेस्कटपमा, म यो भन्दैछु यहाँहरूलाई।
डेस्कटपमा हामी यो वाइफाई डङ्गल भन्ने एउटा सानो डिभाइस पाइन्छ बजारमा।
डेस्कटपमा हामी यो वाइफाई डङ्गल भन्ने एउटा सानो डिभाइस पाइन्छ बजारमा।
यो डङ्गल यहाँ हेर्नु, यो इन्सर्ट गरिसकिएको हो, सानो डिभाइस हुन्छ।
यो डङ्गल यहाँ हेर्नु, यो इन्सर्ट गरिसकिएको हो, सानो डिभाइस हुन्छ।
त्यसलाई हामी कम्प्युटरको
त्यसलाई हामी कम्प्युटरको
डेस्कटप कम्प्युटरको युएसबी पोर्टमा इन्सर्ट गर्छौँ, जहाँ हामी पेन ड्राइभ इन्सर्ट गर्छौँ अथवा माउस किबोर्ड इन्सर्ट गर्ने त्यो स्लट जुन हुन्छ त्यसलाई युएसबी पोर्ट भनिन्छ।
डेस्कटप कम्प्युटरको युएसबी पोर्टमा इन्सर्ट गर्छौँ, जहाँ हामी पेन ड्राइभ इन्सर्ट गर्छौँ अथवा माउस किबोर्ड इन्सर्ट गर्छौँ, त्यो स्लट हुन्छ, त्यसलाई युएसबी पोर्ट भनिन्छ।
त्यसमा हामी यो इन्सर्ट गर्छौँ र वाइफाई चलाउन सक्छौँ डेस्कटपमा।
त्यसमा हामी यो इन्सर्ट गर्छौँ र वाइफाई चलाउन सक्छौँ डेस्कटपमा।
यो एउटा तरिका भयो।
यो एउटा तरिका भयो।
अर्को डायलअप कनेक्सनबाट हामी मोडेमको प्रयोग गर्छौँ।
अर्को डायलअप कनेक्सनबाट हामी मोडेमको प्रयोग गर्छौँ।
यहाँ मोडेम एउटा सानो डिभाइस हो।
मोडेम एउटा सानो डिभाइस हो।
मोडेम र राउटरमा के फरक छ त्यो पनि म पछाडि राखेको छु।
मोडेम र राउटरमा के फरक छ त्यो पनि म पछाडि राखेको छु।
मोडेमलाई हामी कनेक्सन गराएर मोडेममा हामी सिम कार्ड प्रयोग गर्न सक्छौँ।
मोडेमलाई हामी कनेक्सन गराएर मोडेममा हामी सिम कार्ड प्रयोग गर्न सक्छौँ।
सिम कार्डबाटै पनि हामी यो जोड्न सक्छौँ अथवा टेलिफोनबाट हामी जोड्न सक्छौँ।
सिम कार्डबाटै पनि हामी यो जोड्न सक्छौँ अथवा टेलिफोनबाट हामी जोड्न सक्छौँ।
मोडेम प्रयोग गरेर डायलअप यो कम्प्युटरको कन्ट्रोल प्यानलमा गएर हामी डायलअप सेट गरेर पनि हामी इन्टरनेट जोड्न सक्छौँ डेस्कटपमा।
मोडेम प्रयोग गरेर डायलअप यो कम्प्युटरको कन्ट्रोल प्यानलमा गएर हामी डायलअप सेट गरेर पनि हामी इन्टरनेट जोड्न सक्छौँ डेस्कटपमा।
र अर्को चाहिँ इथरनेट केबलको प्रयोग, जुन हामीले देखिरहेका छौँ, यो टेलिफोनमा जोइन हुने केबल अथवा इन्टरनेटको केबल, नेटवर्किङ केबल जुन हुन्छ त्यसलाई हामी इथरनेट केबल भन्छौँ।
र अर्को चाहिँ इथरनेट केबलको प्रयोग, जुन देखिरहेका छौँ, यो टेलिफोनमा जोइन हुने केबल अथवा इन्टरनेटको केबल, नेटवर्किङ केबल जुन हुन्छ त्यसलाई इथरनेट केबल भन्छौँ।
त्यो इथरनेट केबल चाहिँ कम्प्युटरको इथरनेट पोर्टमा, त्यो नेटवर्क पोर्टमा, नेटवर्क जोड्ने ठाउँमा लगेर जोडेर हामी सोझै यदि हामीसँग फाइबरको इन्टरनेट छ, फाइबर छ भने त्यसरी पनि हामी, या फाइबर सोझै नभइकन राउटरमा पनि यस्तो पोर्ट हुन्छ, राउटरको पोर्टमा नेटवर्क केबललाई एउटा पोर्ट त्यहाँ जोड्ने र अर्को लगेर कम्प्युटरको नेटवर्किङ पोर्टमा जोडेर पनि हामी यो इथरनेटबाट चलाउन सक्छौँ।
त्यो इथरनेट केबल चाहिँ कम्प्युटरको इथरनेट पोर्टमा, त्यो नेटवर्क पोर्टमा, नेटवर्क जोड्ने ठाउँमा लगेर जोडेर सोझै यदि हामीसँग फाइबरको इन्टरनेट छ, फाइबर छ भने त्यसरी पनि हामी, या फाइबर सोझै नभइकन राउटरमा पनि यस्तो पोर्ट हुन्छ, राउटरको पोर्टमा नेटवर्क केबललाई एउटा पोर्ट त्यहाँ जोड्ने र अर्को लगेर कम्प्युटरको नेटवर्किङ पोर्टमा जोडेर पनि हामी यो इथरनेटबाट चलाउन सक्छौँ।
यो तिनवटा तरिका मैले यहाँहरूलाई प्रस्तुत गर्ने।
यो तिनवटा तरिका मैले यहाँहरूलाई भने डेस्कटपमा कसरी इन्टरनेट चलाउने भन्ने तरिका, तिनवटा तरिका यहाँहरूलाई भने।
डेस्कटपमा कसरी इन्टरनेट चलाउने भन्ने तरिका, यो तिनवटा तरिका यहाँहरूलाई भने। अब वायरलेसबाट गर्ने यस्ता डिभाइसहरूको अलिकति मैले यहाँ पिक्चर राखेको छु।
अब वायरलेसबाट गर्ने यस्ता डिभाइसहरू,
थुप्रै डिभाइसहरू पाइन्छ बजारमा, सामान्य डिभाइसहरू जसलाई प्रयोग गरेर हामी वायरलेस कनेक्सन गर्न सक्छौँ।
थुप्रै डिभाइसहरू पाइन्छ बजारमा, सामान्य डिभाइसहरू जसलाई प्रयोग गरेर हामी वायरलेस कनेक्सन गर्न सक्छौँ।
अब दोस्रो टपिकमा जाउँ।
अब दोस्रो टपिकमा जाउँ।
एउटा डिभाइसको इन्टरनेट अर्को डिभाइसमा कसरी सेयर गर्ने, मोबाइलबाट पिसीमा, पर्सनल कम्प्युटरमा या ल्यापटपबाट मोबाइलमा।
एउटा डिभाइसको इन्टरनेट अर्को डिभाइसमा कसरी सेयर गर्ने? मोबाइलबाट पिसीमा, पर्सनल कम्प्युटरमा या ल्यापटपबाट मोबाइलमा।
ल्यापटपमा इन्टरनेट छ, त्यसलाई मोबाइलमा कसरी सेयर गर्ने, वा मोबाइलमा भएको इन्टरनेटलाई पर्सनल कम्प्युटरमा कसरी सेयर गर्ने, मोबाइलको डाटा इन्टरनेट छ त्यसैलाई, ती कुरा हामी यहाँ गर्दैछौँ।
ल्यापटपमा इन्टरनेट छ, त्यसलाई मोबाइलमा कसरी सेयर गर्ने, वा मोबाइलमा भएको इन्टरनेटलाई पर्सनल कम्प्युटरमा कसरी सेयर गर्ने? मोबाइलको डाटा इन्टरनेट छ, त्यसलाई ती कुरा हामी यहाँ गर्दैछौँ।
यहाँहरूले पनि गरिराख्नु भएको छ, कतिले यो गरिरहेकै कुरा पनि हो, कतिलाई मेसो नभएको पनि हुनसक्छ, यसर्थ पनि हामी यो गर्दैछौँ।
यहाँहरूले पनि गरिराख्नु भएको छ, कतिले यो गरिरहेकै कुरा पनि हो, कतिलाई यसो नभएको पनि हुनसक्छ। यसर्थ पनि हामी यो गर्दैछौँ।
मोबाइलबाट पिसीमा कनेक्ट गर्नको लागि हामी हटस्पट लगायतका दुई तिनवटा तरिका छ यहाँ पनि, यो पनि म यहाँलाई बताउँछु।
मोबाइलबाट पिसीमा कनेक्ट गर्नको लागि हामी हटस्पट लगायतका दुई तिनवटा तरिका छ यहाँ पनि, यो पनि म यहाँलाई ल्यापटपबाट मोबाइलमा, ल्यापटपमा पनि वाइफाई हटस्पट भन्ने हुन्छ।
र ल्यापटपबाट मोबाइलमा, ल्यापटपमा पनि वाइफाई हटस्पट भन्ने हुन्छ, वाइफाई हटस्पट अन गरेर हामी कनेक्ट गर्न सक्छौँ।
वाइफाई हटस्पट अन गरेर हामी कनेक्ट गर्न सक्छौँ।
सुरेन्द्र सर,
अब हजुर,
अब हजुर,
मोडियमको एकपटक फेरि भन्नुभएको छ सरहरूले, एकपल्ट भनिदिनुपर्छ होला सर।
ए मोडेमको अहिले आउँछ सर, म
ए मोडेमको अहिले आउँछ सर, म
ए हवस्
क्रमशः आउँदैछु है, फेरि आउँछ।
क्रमशः आउँदैछु, फेरि आउँछ।
मोबाइलबाट पिसीमा
मोबाइलबाट पिसीमा
हामी जाँदाखेरि एउटा तरिका हो ब्लुटुथ टेथरिङ भन्ने हुन्छ।
हामी जाँदाखेरि एउटा तरिका हो ब्लुटुथ टेथरिङ भन्ने हुन्छ।
ब्लुटुथ टेथरिङ चाहिँ कसरी हुन्छ भने, जब हामी मोबाइल डिभाइसलाई मोबाइलको डाटा केबल जुन हुन्छ, डाटा केबल मोबाइलको डिभाइसमा जोड्छौँ र त्यो डाटा केबललाई लगेर कम्प्युटरको युएसबी पोर्टमा जोड्छौँ, त्यहाँ हामी युएसबी टेथरिङ गर्न सक्छौँ।
ब्लुटुथ टेथरिङ चाहिँ कसरी हुन्छ भने, जब हामी मोबाइल डिभाइसलाई मोबाइलको डाटा केबल जुन हुन्छ, डाटा केबल मोबाइलको डिभाइसमा जोड्छौँ र त्यो डाटा केबललाई लगेर कम्प्युटरको युएसबी पोर्टमा जोड्छौँ, त्यहाँबाट हामी युएसबी टेथरिङ गर्छौँ।
मोबाइलमै एउटा हटस्पट भन्ने हुन्छ, हटस्पट अन गरेर मोबाइलको वाइफाई बनाएर मोबाइलले आफ्नो डाटा फ्याँक्छ र ल्यापटपबाट अथवा डेस्कटपमा, मैले अघि भने डेस्कटपलाई पनि वाइफाई रिसिभ गर्ने बनाएर डेस्कटपबाट हामी त्यो पनि रिसिभ गर्न सक्छौँ।
मोबाइलमै एउटा हटस्पट भन्ने हुन्छ, हटस्पट अन गरेर मोबाइलको वाइफाई बनाएर मोबाइलले आफ्नो डाटा फ्याँक्छ र ल्यापटपबाट अथवा डेस्कटपमा, मैले अघि भने डेस्कटपलाई पनि वाइफाई रिसिभ गर्ने बनाएर डेस्कटपबाट हामी यो पनि रिसिभ गर्ने।
र अर्को ब्लुटुथबाट 10 मिटर वरिपरिसम्मको दूरीमा यसले काम गर्छ।
र अर्को ब्लुटुथबाट 10 मिटर वरिपरिसम्मको दूरीमा यसले काम गर्छ।
ब्लुटुथबाट पनि हामी इन्टरनेट कनेक्सन गराउन सक्छौँ।
ब्लुटुथबाट पनि हामी इन्टरनेट कनेक्सन गराउन सक्छौँ।
यो चाहिँ मैले भने मोबाइलबाट पिसीमा ल्याउँदाखेरि एउटा मोबाइलको हटस्पट क्रिएट गर्ने, हटस्पटबाट पिसीमा लैजाने।
यो चाहिँ मैले भने मोबाइलबाट पिसीमा ल्याउँदा एउटा मोबाइलको हटस्पट क्रिएट गर्ने, हटस्पटबाट पिसीमा लैजाने।
अर्को ब्लुटुथ टेथरिङ भन्छ, ब्लुटुथबाट पनि अर्को डेस्कटपमा हामी कनेक्ट गराउन सक्छौँ, अर्को मोबाइलमा पनि कनेक्ट गराउन सक्छौँ, डेस्कटपमा मात्रै नभएर।
अर्को ब्लुटुथ टेथरिङ भन्छ, ब्लुटुथबाट पनि अर्को डेस्कटपमा हामी कनेक्ट गराउन सक्छौँ, अर्को मोबाइलमा पनि कनेक्ट गराउन सक्छौँ डेस्कटपमा भएर।
र अर्को भनेको युएसबी टेथरिङ हो।
र अर्को भनेको युएसबी टेथरिङ हो।
मैले यहाँ देखाएको पिक्चर हेर्नु होला। युएसबी टेथरिङमा चाहिँ यसरी हामी डाटा केबलको माध्यमबाट कनेक्ट गर्छौँ।
यहाँ देखाएको पिक्चर हेर्नु होला। युएसबी टेथरिङमा यसरी हामी डाटा केबलको माध्यमबाट कनेक्ट गर्छौँ।
मोबाइलको
मोबाइलको
त्यहाँ चाहिँ हटस्पट अनि त्यस पछाडि युएसबी टेथरिङ, ब्लुटुथ टेथरिङ भन्ने देख्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ हटस्पट अनि त्यस पछाडि युएसबी टेथरिङ, ब्लुटुथ टेथरिङ भन्ने देख्न सक्नुहुन्छ।
तर युएसबी टेथरिङ के भइरहेको हुन्छ यत्तिकै मोबाइल चलाएर हेर्दा भने डिएक्टिभ हुन्छ।
तर युएसबी टेथरिङ के भइरहेको हुन्छ यत्तिकै मोबाइल चलाएर हेर्दा भने डिएक्टिभ हुन्छ।
त्यो कतिखेर एक्टिभ हुन्छ त भन्दा जब हामी डाटा केबलको मार्फत त्यहाँ जोडेका हुन्छौँ कम्प्युटरमा, त्यसपछि त्यो एक्टिभ हुन्छ र हामी युएसबी टेथरिङबाट पनि मोबाइलबाट कम्प्युटरमा इन्टरनेट चलाउन सक्छौँ।
त्यो कतिखेर एक्टिभ हुन्छ त भन्दा जब हामी डाटा केबलको मार्फत त्यहाँ जोडेका हुन्छौँ कम्प्युटरमा, त्यसपछि त्यो एक्टिभ हुन्छ र हामी युएसबी टेथरिङबाट पनि मोबाइलबाट कम्प्युटरमा इन्टरनेट चलाउन सक्छौँ।
अब म अलिकति मोडेमका कुरा गर्दै थिएँ, त्यतापट्टि आएँ है त।
अब म अलिकति मोडेमका कुरा गर्दै थिएँ है त।
मोडेमको क्वेसन पनि आएको छ।
मोडेम
यहाँ दुईटा पिक्चर मैले यहाँ राखेको छु, हेर्नुहोस्, मोबाइलबाट पिसीकै कसरी गर्ने भन्ने सन्दर्भमा।
यहाँ दुईटा पिक्चर मैले यहाँ राखेको छु, मोबाइलबाट पिसीकै कसरी गर्ने भन्ने सन्दर्भमा।
यो एउटा चाहिँ छ, यो मोडेम बजारमा यो 4G भन्ने पनि पाइन्छ।
यो एउटा चाहिँ छ यो मोडेम बजारमा यो 4G भन्ने पनि पाइन्छ।
4G को मोडेम, यो मोडेममा चाहिँ के हुन्छ भने हामी मोबाइलको सिम कार्ड जुन हामीले प्रयोग गर्छौँ नि, डाटा कार्ड भनेर एनसेलले त दिइरहेछ, त्यस्ता कार्डहरूबाट डाटा लिएर हामी यो डिभाइसमा सिम राख्ने ठाउँ हुन्छ।
4G को मोडेम, यो मोडेममा चाहिँ के हुन्छ भने हामी मोबाइलको सिम कार्ड जुन हामीले प्रयोग गर्छौँ नि, डाटा कार्ड भनेर एनसेलले त दिइरहेछ, त्यस्ता कार्डहरूबाट डाटा लिएर हामी यो डिभाइसमा सिम राख्ने ठाउँ हुन्छ।
यो चाहिँ वायरलेस हो है। यो डिभाइसमा सिम राख्ने ठाउँ हुन्छ।
यो चाहिँ वायरलेस हो है। यो डिभाइसमा सिम राख्ने ठाउँ हुन्छ।
यो डिभाइसमा सिम राखेपछि यसले चाहिँ 4G सपोर्ट गर्ने डिभाइस हो यो।
यो डिभाइसमा सिम राखेपछि यसले चाहिँ 4G support गर्ने डिभाइस हो यो।
यसले के गर्छ भन्दा वाइफाई बनाएर पठाउँछ अनि हामी वाइफाई चलाउन सक्छौँ।
यसले के गर्छ भन्दा वाइफाई बनाएर पठाउँछ अनि वाइफाई चलाउन सक्छौँ।
जसरी राउटरले फालेको वाइफाई सिग्नल हुन्छ त्यसरी नै यसले वाइफाई दिन्छ।
जसरी राउटरले फालेको वाइफाई सिग्नल हुन्छ त्यसरी नै यसले वाइफाई दिन्छ।
तर चल्ने चाहिँ केबाट हो त भन्दा सिम कार्डबाट हो।
तर चल्ने चाहिँ केबाट हो त भन्दा सिम कार्डबाट, जहाँ हामीसँग वाइफाईको इन्टरनेटको एक्सेस छैन, हामी टाढा छौँ, त्यो बेला हामी डाटाकै सिमबाट यसरी वाइफाई बनाएर चलाउन सक्छौँ।
जहाँ हामीसँग वाइफाईको इन्टरनेटको एक्सेस छैन, हामी टाढा छौँ, त्यो बेला हामी डाटाकै सिमबाट यसरी वाइफाई बनाएर चलाउन सक्छौँ। यो चाहिँ 4G
यो चाहिँ 4G
चलाउन मिल्ने यो मोडेम हो। यसमा मोबाइलमा जस्तो अरू काम गर्न मिल्दैन, चार्ज गर्ने हो यो पनि।
चलाउन मिल्ने यो मोडेम हो। यसमा मोबाइलमा जस्तो अरू काम गर्न मिल्दैन, चार्ज गर्ने हो यो पनि।
यो चाहिँ नेटवर्क देखाएको हो, यो कति नेटवर्क देखाएको छ मोबाइलको नेटवर्क।
यो चाहिँ नेटवर्क देखाएको हो, यो नेटवर्क देखाएको छ मोबाइलको नेटवर्क।
त्यस पछाडि यो ब्याट्री भयो, यो चाहिँ वाइफाईको सिग्नल भयो।
त्यस पछाडि यो ब्याट्री भयो, यो चाहिँ वाइफाईको सिग्नल भयो।
यो प्रकारको डिभाइस प्रयोग गरेर पनि हामी वायरलेस वाइफाईको रूपमा डिभाइसहरूमा कनेक्ट गर्न सक्छौँ।
यो प्रकारको डिभाइस प्रयोग गरेर पनि हामी वायरलेस वाइफाईको रूपमा डिभाइसहरूमा कनेक्ट गर्न सक्छौँ।
रिमोट एरियाहरूमा यो असाध्यै राम्रो छ।
रिमोट एरियाहरूमा यो असाध्यै राम्रो छ।
अझ रिमोट एरियामा त्योभन्दा पनि यो धेरै प्रयोग भइरहेको हामी देख्छौँ।
अझ रिमोट एरियामा त्योभन्दा पनि यो धेरै प्रयोग भइरहेको हामी देख्छौँ।
नेपाल टेलिकमको यो चाहिँ 3G router हो, वाइफाई राउटर।
Nepal टेलिकमको यो चाहिँ 3G router हो, वाइफाई राउटर।
नेपाल टेलिकमले सिडिएमए प्रविधिमा, यो चाहिँ सिडिएमए प्रविधिमा हो, सिडिएमए प्रविधिमा रहेको यस्तो राउटर पनि उपलब्ध गराउँछ।
नेपाल टेलिकमले सिडिएमए प्रविधिमा, यो चाहिँ सिडिएमए प्रविधिमा हो, सिडिएमए प्रविधिमा रहेको यस्तो राउटर पनि उपलब्ध गराउँछ।
यसले पनि यही 4G को जस्तै मोडेमले जस्तै काम गर्ने हो।
यसले पनि यही 4G को जस्तै मोडेमले जस्तै काम गर्ने हो।
यसले पनि वाइफाईको रूपमा सिग्नलहरू फ्याँकिरहेको हुन्छ र निश्चित एरियामा कतिवटा डिभाइस कनेक्ट गर्न मिल्ने त्यो खालको सेट हुन्छ यसमा।
यसले पनि वाइफाईको रूपमा सिग्नलहरू फ्याँकिरहेको हुन्छ र निश्चित एरियामा कतिवटा डिभाइस कनेक्ट गर्न मिल्ने त्यो खालको सेट हुन्छ यसमा।
त्यसरी हामी वाइफाई कनेक्ट गर्न सक्छौँ।
त्यसरी हामी वाइफाई कनेक्ट गर्न सक्छौँ।
जहाँ चाहिँ अलिकति मोबाइल अरू मोबाइलको पनि नेटवर्क कम छ त्यस्तो ठाउँमा यसरी सिडिएमएबाट नेपाल टेलिकमले प्रदान गर्दै आएको छ डाटाहरू।
जहाँ चाहिँ अलिकति मोबाइल अरू मोबाइलको पनि नेटवर्क कम छ त्यस्तो ठाउँमा यसरी सिडिएमएबाट नेपाल टेलिकमले प्रदान गर्दै आएको छ डाटाहरू।
जस्तो मैले नै प्रत्यक्ष यो प्रयोग गरेको थिएँ जुन बेला म तनहुँको एकदम दुर्गम जस्तो ठाउँ घिरिङ सुन्धारातिर थिएँ, त्यहाँ बिजुली बत्तीको व्यवस्था पनि थिएन, नेटवर्किङ पनि राम्रो थिएन।
जस्तो मैले नै प्रत्यक्ष यो प्रयोग गरेको थिएँ जुन बेला म तनहुँको एकदम दुर्गम जस्तो ठाउँ घिरिङ थिएँ, त्यहाँ बिजुली बत्तीको व्यवस्था पनि थिएन, नेटवर्किङ पनि राम्रो थिएन।
त्यो बेला हामी यस्तो डिभाइसबाट नेपाल टेलिकमको सिडिएमएका डाटा प्रयोग गर्थ्यौँ।
त्यो बेला हामी यस्तो डिभाइसबाट नेपाल टेलिकमको सिडिएमएका डाटा प्रयोग गर्थ्यौँ।
यो पनि उपलब्ध छ।
यो पनि उपलब्ध छ।
यो अर्को तरिका भयो इन्टरनेट कनेक्सनको, मोबाइलबाट पिसीको इन्टरनेट कनेक्सनको मैले यहाँहरूलाई यो देखाएँ।
यो अर्को तरिका इन्टरनेट कनेक्सनको, मोबाइलबाट पिसीको इन्टरनेट कनेक्सनको।
अब ल्यापटपबाट मोबाइलमा चाहिँ यसरी हटस्पट टेथरिङ भन्ने हुन्छ।
अब ल्यापटपबाट मोबाइलमा चाहिँ यसरी हटस्पट टेथरिङ भन्ने हुन्छ।
ल्यापटपबाट मोबाइलमा चाहिँ कसरी इन्टरनेट कनेक्ट गराउने यो कुरा म भन्दैछु।
ल्यापटपबाट मोबाइलमा चाहिँ कसरी इन्टरनेट कनेक्ट गराउने यो कुरा म भन्दैछु।
हटस्पट टेथरिङ भन्ने चाहिँ मोबाइलमा जसरी हामीले मोबाइलमा हटस्पट अन गर्छौँ या मोबाइलबाट टेथरिङ गरेर ल्यापटपमा चलाउँछौँ, त्यस्तै ल्यापटपमा पनि हटस्पट टेथरिङ गर्ने व्यवस्था हुन्छ।
हटस्पट टेथरिङ भन्ने चाहिँ मोबाइलमा जसरी हामीले मोबाइलमा हटस्पट अन गर्छौँ या मोबाइलबाट टेथरिङ गरेर ल्यापटपमा चलाउँछौँ, त्यस्तै ल्यापटपमा पनि हटस्पट टेथरिङ गर्ने व्यवस्था हुन्छ।
हटस्पट भन्ने एउटा सेटिङ हुन्छ, त्यहाँ गएर हामी अन गर्न सक्छौँ।
हटस्पट भन्ने एउटा सेटिङ हुन्छ, त्यहाँ गएर हामी अन गर्न सक्छौँ।
अन गरेपछि यो ल्यापटपको सिग्नललाई, यो सिग्नललाई हामी विभिन्न डिभाइसहरूमा यसरी प्रयोग गर्न सक्छौँ र हामी चाहिँ इन्टरनेट चलाउन सक्छौँ।
अन गरेपछि यो ल्यापटपको सिग्नललाई, यो सिग्नललाई हामी विभिन्न डिभाइसहरूमा यसरी प्रयोग गर्न सक्छौँ र चाहिँ इन्टरनेट चलाउन सक्छौँ।
अब यसमा हटस्पट अफलाइन ब्लुटुथ र वाइफाई डाइरेक्ट, यति कुरा यहाँ पनि हुन्छ।
अब यसमा हटस्पट अफलाइन, ब्लुटुथ र वाइफाई डाइरेक्ट, यति कुरा यहाँ पनि हुन्छ।
वाइफाई डाइरेक्ट एउटा महत्त्वपूर्ण
वाइफाई डाइरेक्ट एउटा महत्त्वपूर्ण
यो डिभाइस कनेक्सनका लागि एउटा महत्त्वपूर्ण उपलब्धि पनि हो।
यो डिभाइस कनेक्सनका लागि एउटा महत्त्वपूर्ण उपलब्धि पनि हो।
कुन अर्थमा भने वाइफाई डाइरेक्ट चाहिँ हामीले प्रयोग गरिरहेका नहुन पनि सक्छौँ, डिभाइस टु डिभाइस कनेक्सनमा पनि वाइफाई direct चाहिँ विशेष गरी
कुन अर्थमा भने वाइफाई डाइरेक्ट चाहिँ हामीले प्रयोग गरिरहेका नहुन पनि सक्छौँ, डिभाइस टु डिभाइस कनेक्सनमा वाइफाई डाइरेक्ट चाहिँ विशेष गरी
एउटा मोबाइलबाट अर्को मोबाइलमा हामी त जनरल्ली सेयरिटबाट गरिरहेका हुन्छौँ।
एउटा मोबाइलबाट अर्को मोबाइलमा हामी त जेनरली सेयरिटबाट गरिरहेको हुन्छौँ।
त्यो सेयरिटबाट गर्दाखेरि सेयरिटमा विभिन्न विज्ञापनहरू आउने, त्यसले डिस्टर्ब गर्ने समस्याबाट नि मुक्त मिल्ने सजिलो तरिका, फास्ट तरिका भनेको वाइफाई डाइरेक्ट हो।
त्यो सेयरिटबाट गर्दाखेरि सेयरिटमा विभिन्न विज्ञापनहरू आउने, त्यसले डिस्टर्ब गर्ने समस्याबाट नि मुक्त मिल्ने सजिलो तरिका, फास्ट तरिका भनेको वाइफाई डाइरेक्ट हो।
हाम्रो अहिलेका स्मार्टफोनहरूमा सबैमा वाइफाई डाइरेक्ट भन्ने एउटा अप्सन हुन्छ।
हाम्रो अहिलेका स्मार्टफोनहरूमा सबैमा वाइफाई डाइरेक्ट भन्ने एउटा अप्सन हुन्छ।
वाइफाई खोलेपछि माथिल्लो यो टपमा हामी वाइफाई डाइरेक्ट लेखेको देख्न सक्छौँ।
वाइफाई खोलेपछि माथिल्लो यो टपमा वाइफाई डाइरेक्ट लेखेको देख्न सक्छौँ, त्यहाँ गएर क्लिक गर्ने अनि अर्को डिभाइसको पनि वाइफाई डाइरेक्ट क्लिक गरेर जोडेर त्यहाँबाट हामी फाइलहरू ट्रान्सफर गर्न, त्यसको स्पिड पनि एकदमै राम्रो हुन्छ।
त्यहाँ गएर क्लिक गर्ने अनि अर्को डिभाइसको पनि वाइफाई डाइरेक्ट क्लिक गरेर जोडेर त्यहाँबाट हामी फाइलहरू ट्रान्सफर गर्न, त्यसको स्पिड पनि एकदमै राम्रो हुन्छ। वाइफाई डाइरेक्टको स्पिड भनेको 2 Gbps हुन्छ, जबकि यो ब्लुटुथ डिभाइसको स्पिड भनेको 40 Mbps around हुन्छ।
वाइफाई डाइरेक्टको स्पिड भनेको 2 Gbps हुन्छ, जबकि यो ब्लुटुथ डिभाइसको स्पिड भनेको 40 Mbps around हुन्छ।
ब्लुटुथबाट connect गर्दाखेरि 40 Mbps हुन्छ भने वाइफाई डाइरेक्टबाट चाहिँ 2 Gbps सम्मको data हामी स्पिड, त्यो स्पिडमा पठाउन सक्छौँ।
ब्लुटुथबाट कनेक्ट गर्दाखेरि 40 Mbps हुन्छ भने वाइफाई डाइरेक्टबाट चाहिँ 2 Gbps सम्मको डाटा हामी स्पिड, त्यो स्पिडमा पठाउन सक्छौँ।
यो चाहिँ हो वाइफाई डाइरेक्ट।
यो चाहिँ हो वाइफाई डाइरेक्ट।
अब ओटिजी केबलतिर जाउँ।
अब ओटिजी केबलतिर
पिक्चरहरू देखिराख्नु भएको छ।
पिक्चरहरू देखिराख्नु भएको छ।
पिक्चरमा देखाइएको यो डिभाइस जुन छ,
पिक्चरमा देखाइएको यो डिभाइस जुन छ,
यो डिभाइसलाई हामी ओटिजी केबल भन्छौँ। बजारमा सजिलै जहाँ पनि हामी यो किन्न पाउँछौँ है।
यो डिभाइसलाई हामी ओटिजी केबल भन्छौँ। बजारमा सजिलै जहाँ पनि हामी यो किन्न पाउँछौँ है।
यो ओटिजीले चाहिँ के गर्छ भन्दा यो धेरै सजिलो बनाइदिन्छ।
यो ओटिजीले चाहिँ के गर्छ भन्दा यो धेरै सजिलो बनाइदिन्छ।
यसले पनि
यसले पनि
किबोर्ड राख्ने, मोबाइलमै हामी टाइप गर्न चाहन्छौँ भने मोबाइलमा किबोर्ड, कम्प्युटरको किबोर्डलाई मोबाइलमा जोड्न यही ओटिजी केबलले मिल्छ।
किबोर्ड राख्ने, मोबाइलमै हामी टाइप गर्न चाहन्छौँ भने मोबाइलमा किबोर्ड, कम्प्युटरको किबोर्डलाई मोबाइलमा जोड्न यही ओटिजी केबलले मिल्छ।
माउस जोड्न मिल्छ, मोबाइलमा हामी माउस चलाउन सक्छौँ माउस जोडेर।
माउस जोड्न मिल्छ, मोबाइलमा हामी माउस चलाउन सक्छौँ माउस जोडेर।
मोबाइलमा पेन ड्राइभको प्रयोग गर्न सक्छौँ।
मोबाइलमा पेन ड्राइभको प्रयोग गर्न सक्छौँ।
त्यस्तै मोबाइलमा ल्यान केबल, युएसबी केबल जोड्न सक्छौँ।
त्यस्तै मोबाइलमा ल्यान केबल, युएसबी केबल जोड्न सक्छौँ।
डाटा नभएको ठाउँमा ल्यान केबल भएको ठाउँमा सोझै यसरी जोड्न पनि सक्छौँ।
डाटा नभएको ठाउँमा ल्यान केबल भएको ठाउँमा सोझै यसरी जोड्न पनि सक्छौँ।
मोबाइलमा एक्सटर्नल त्यो हार्ड डिस्कहरू कनेक्ट गर्न सक्छौँ, पेन ड्राइभ गरे जस्तै एक्सटर्नल हार्ड डिस्कहरू कनेक्ट गर्न सक्छौँ।
मोबाइलमा एक्सटर्नल त्यो हार्ड डिस्कहरू कनेक्ट गर्न सक्छौँ, पेन ड्राइभ गरेर जस्तै एक्सटर्नल हार्ड डिस्कहरू कनेक्ट गर्न सक्छौँ।
क्यामेरा कनेक्ट गर्न सक्छौँ या चार्ज गर्न सक्छौँ वा प्रिन्टर जोड्न सक्छौँ, प्रिन्टर पनि मोबाइलमा जोड्न सक्छौँ ओटिजी केबलबाट।
क्यामेरा कनेक्ट गर्न सक्छौँ या चार्ज गर्न सक्छौँ वा प्रिन्टर जोड्न सक्छौँ, प्रिन्टर पनि मोबाइलमा जोड्न सक्छौँ ओटिजी केबलबाट, अथवा ओटिजी केबलबाटै हामी अरू डिभाइसहरू जस्तै कतिपय बत्तीहरू होला, पावर ब्याङ्क होला, चार्ज गर्ने, यी कुराहरू पनि गर्न सक्छौँ।
अथवा ओटिजी केबलबाटै हामी अरू डिभाइसहरू जस्तै कतिपय बत्तीहरू होला, पावर ब्याङ्क होला, त्यस्ता चार्ज गर्न, यी कुराहरू पनि गर्न सक्छौँ। यसको अर्थ के हो भने मोबाइलको जुन त्यो पोर्ट हुन्छ, हाम्रो चार्ज गर्ने पोर्ट हुन्छ, त्यो पोर्टलाई चाहिँ युएसबी पोर्टमा कन्भर्ट गरे जस्तै हो यो।
यसको अर्थ के हो भने मोबाइलको जुन त्यो पोर्ट हुन्छ, हाम्रो चार्ज गर्ने पोर्ट हुन्छ, त्यो पोर्टलाई चाहिँ युएसबी पोर्टमा कन्भर्ट गरे जस्तै हो यो।
जब हामी यो सानो भाग हामी यहाँ देख्न सक्छौँ, यो भाग चाहिँ हामी मोबाइलको त्यो चार्जिङ स्लटमा इन्सर्ट गर्छौँ, जहाँ हामी मोबाइलको चार्जर जोड्छौँ त्यसमा यो भाग इन्सर्ट गर्छौँ।
जब हामी यो सानो भाग हामी यहाँ देख्न सक्छौँ, यो भाग चाहिँ हामी मोबाइलको त्यो चार्जिङ स्लटमा इन्सर्ट गर्छौँ, जहाँ हामी मोबाइलको चार्जर जोड्छौँ त्यसमा यो भाग इन्सर्ट गर्छौँ।
त्यसपछि यो के भयो त, यहाँ हेर्नुहोस्, यो चाहिँ युएसबी पोर्ट भयो।
त्यसपछि यो के भयो त, यहाँ हेर्नुहोस्, यो चाहिँ युएसबी पोर्ट भयो।
अब युएसबी
अब युएसबी
पोर्ट भएपछि हामी यहाँ युएसबीका जुनसुकै कुरा कनेक्ट गर्न सक्छौँ।
पोर्ट भएपछि हामी यहाँ युएसबीका जुनसुकै कुरा कनेक्ट गर्न सक्छौँ।
यद्यपि पुराना भर्सनका मोबाइलहरूले यो सपोर्ट नगर्न सक्छ, पछिल्ला भर्सनका मोबाइलहरूले चाहिँ यो सपोर्ट गर्छ।
यद्यपि पुराना भर्सनका मोबाइलहरूले यो सपोर्ट नगर्न सक्छ, पछिल्ला भर्सनका मोबाइलहरू यो सपोर्ट गर्छ।
अब यहाँ हामी पेन ड्राइभ जोड्न सक्ने भयौँ, यहाँ हामी माउस जोड्न सक्ने भयौँ, यसमा किबोर्ड जोड्न सक्ने भयौँ।
अब यहाँ हामी पेन ड्राइभ जोड्न सक्ने भयौँ, यहाँ हामी माउस जोड्न सक्ने भयौँ, किबोर्ड जोड्न सक्ने भयौँ।
यसरी यी कुराहरू जे जे मैले अघि भने, keyboard, mouse, pen drive, LAN cable, hard disk, camera, charge, printer, यस्ता कुराहरू चाहिँ हामी यहाँ जोड्न सक्छौँ।
यसरी यी कुराहरू जे जे मैले अघि भने, keyboard, mouse, pen drive, LAN cable, hard disk, camera, charge, printer, यस्ता कुराहरू चाहिँ हामी यहाँ जोड्न सक्छौँ।
मोबाइल डिभाइसलाई नै पनि हामी मल्टिपर्पजको रूपमा काम गर्न सक्छौँ।
मोबाइल डिभाइसलाई नै पनि हामी मल्टिपर्पजको रूपमा काम गर्न सक्छौँ।
यसरी जस्तो कि मोबाइलबाटै प्रोजेक्टरमा जोड्ने, फेरि त्यो अर्को छ, म पछाडि आउँछु, मैले भ्याइनँ भने अनुप सरले गर्नुहुन्छ त्यो।
यसरी जस्तो कि मोबाइलबाटै प्रोजेक्टरमा जोड्ने, फेरि त्यो अर्को छ, म पछाडि आउँछु, मैले भ्याइनँ भने अनुप सरले गर्नुहुन्छ त्यो।
मोबाइलबाट एनी कास्ट भन्ने एउटा यस्तै सानो डिभाइस पाइन्छ, त्यो डिभाइस जोडेर मोबाइलबाट प्रोजेक्टर, स्मार्ट टिभी सबैमा जोड्ने कुरा पनि हामी पछि गर्छौँ।
मोबाइलबाट एनी कास्ट भन्ने एउटा यस्तै सानो डिभाइस पाइन्छ, त्यो डिभाइस जोडेर मोबाइलबाट प्रोजेक्टर, स्मार्ट टिभी सबैमा जोड्ने कुरा पनि हामी पछि गर्छौँ।
अर्को यहाँ हेर्नुहोस्, एउटा हाइब्रिड पेन ड्राइभको चित्र मैले यहाँ राखेको छु।
अर्को यहाँ हेर्नुहोस्, एउटा हाइब्रिड पेन ड्राइभको चित्र मैले यहाँ
यो ओटिजी नै हो, यो पनि ओटिजीको अर्थ अन the go भन्ने हो, हामी कतै जहाँसुकै जाँदा सजिलोसँग प्रयोग गर्ने।
यो ओटिजी नै हो। यो पनि ओटिजीको अर्थ अन the go भन्ने हो,
यो पनि ओटिजी भएको पेन ड्राइभ हो।
जहाँसुकै जाँदा सजिलोसँग प्रयोग गर्ने।
यस्ता पेन ड्राइभ पनि हामी प्रयोग गर्न सक्छौँ।
यो पनि ओटिजी भएको पेन ड्राइभ हो।
यो पेन ड्राइभमा हामी दुईटा मुख देख्न सक्छौँ।
यस्ता पेन ड्राइभ पनि हामी प्रयोग गर्न सक्छौँ। यो पेन ड्राइभमा हामी दुईटा मुख देख्न सक्छौँ है।
हेर्नुहोस् है, यतापट्टि छ युएसबी पोर्ट, अनि यतापट्टि चाहिँ यो मोबाइलमा लाग्ने पोर्ट छ।
यतापट्टि छ युएसबी पोर्ट, अनि यतापट्टि चाहिँ यो मोबाइलमा लाग्ने पोर्ट।
यतापट्टिबाट हामी मोबाइलमा इन्सर्ट गर्न सक्छौँ र पेन ड्राइभका डाटाहरू मोबाइलमा राख्ने वा मोबाइलमा भएका फोटोहरू केही छ प्रिन्ट गर्नु पर्यो, मोबाइल कनेक्ट गर्न सकिएन, यहाँबाट चाहिँ हामी पेन ड्राइभमा सारेर पेन ड्राइभबाट सक्ने भयौँ।
यतापट्टिबाट हामी मोबाइलमा इन्सर्ट गर्न सक्छौँ र पेन ड्राइभका डाटाहरू मोबाइलमा राख्ने वा मोबाइलमा भएका फोटोहरू केही छ प्रिन्ट गर्नु पऱ्यो, मोबाइल कनेक्ट गर्न सकिएन, यहाँबाट चाहिँ हामी पेन ड्राइभमा सारेर पेन ड्राइभबाट सक्ने भयौँ।
यो चाहिँ मोबाइलका लागि, यो यतापट्टिको भाग चाहिँ, यो सानो भाग चाहिँ, यो भाग चाहिँ फेरि युएसबी पोर्ट मार्फत डेस्कटपका लागि।
यो चाहिँ मोबाइलका लागि, यो यतापट्टिको भाग चाहिँ, यो सानो भाग यो भाग चाहिँ फेरि युएसबी पोर्ट मार्फत डेस्कटपका लागि।
यसरी यो हाइब्रिड खालका पेन ड्राइभहरू पनि बजारमा पाइन्छ।
यसरी यो हाइब्रिड खालका पेन ड्राइभहरू पनि बजारमा पाइन्छ।
त्यसकारण आजभोलि धेरै सजिलो भएको छ। ससाना यस्ता हार्ड डिस्कका पेरिफेरियल डिभाइसेसहरू हामीले प्रयोग नगरिरहेका हुन सक्छौँ।
त्यस कारण आजभोलि धेरै सजिलो भएको छ। ससाना यस्ता हार्ड डिस्कका पेरिफेरल
अलिकति यसका बारेमा ज्ञान हुने बित्तिकै हामीले हाम्रो जीवनशैलीलाई यसले अरू बढी सजिलो बनाइदिन सक्छ।
हामीले प्रयोग नगरिरहेका हुन सक्छौँ। अलिकति यसका बारेमा ज्ञान हुने बित्तिकै हामी हाम्रो जीवनशैलीलाई यसले अरू बढी सजिलो बनाइदिन सक्छ।
अब समय कति छ?
अब समय कति छ?
कति छ सर समय?
कति छ सर समय?
सर 2 मिनट छ
हामी
सर हामी सेयरिटको
सर।
सेयरिटको थोरै म कुरा गर्छु है त। सेयरिट पनि हामी मोबाइलबाट पिसीमा डाटा कनेक्सन गर्न, पिसीको डाटा मोबाइलमा ट्रान्सफर गर्न या पिसीको पावर पोइन्ट प्रेजेन्टेसनलाई मोबाइलबाटै रिमोट कन्ट्रोल गर्न पनि हामी सेयरिटको प्रयोग गर्न सक्छौँ।
थोरै म कुरा गर्छु है त। सेयरिट पनि हामी मोबाइलबाट पिसीमा डाटा कनेक्सन गर्न, पिसीको डाटा मोबाइलमा ट्रान्सफर गर्न या पिसीको पावर पोइन्ट प्रेजेन्टेसनलाई मोबाइलबाटै रिमोट कन्ट्रोल गर्न पनि हामी सेयरिटको प्रयोग गर्न सक्छौँ।
हामीले सेयरिट त सबै मोबाइलमा सबैले लगभग गरिरहेका हुन्छौँ, तर पिसीमा चाहिँ हामीले थोरै गरेका हुन सक्छौँ।
हामीले सेयरिट त सबै मोबाइलमा सबैले लगभग गरिरहेका हुन्छौँ, तर पिसीमा चाहिँ हामीले थोरै गरेका हुन सक्छौँ।
पिसीमा पनि यसरी सेयरिट चलाउन सकिन्छ।
पिसीमा पनि यसरी सेयरिट चलाउन सकिन्छ।
यो सेयरिटको हेर्नुहोस् यहाँ, सेयर इटको यो चाहिँ पिसी भर्सन हो।
यो सेयरिटको हेर्नुहोस् यहाँ, सेयरिटको यो चाहिँ पिसी भर्सन हो।
पिसीमा जब हामी सेयरिट खोल्छौँ यसरी आउँछ, त्यसपछि सर्च हटस्पट अफ मोबाइल अथवा सो QR code भनेर आउँछ।
पिसीमा जब हामी सेयरिट खोल्छौँ यसरी आउँछ, त्यसपछि search hotspot of मोबाइल अथवा सो क्युआर कोड भनेर आउँछ।
हामी यो बारकोडबाट स्क्यान गरेर पनि जोडिन सक्छौँ, क्युआर कोडबाट अथवा मोबाइललाई हटस्पट बनाएर पनि जोडिन सक्छौँ।
हामी यो बारकोडबाट स्क्यान गरेर पनि जोडिन सक्छौँ, क्युआर कोडबाट अथवा मोबाइललाई हटस्पट बनाएर पनि जोडिन सक्छौँ।
जब हामी सेयरिटबाट कम्प्युटरमा जोडिन्छौँ, अब हेर्नुहोस् यो चाहिँ कम्प्युटरको हो, यो स्क्रिनसट मैले यहाँ राखेको छु, यो चाहिँ कम्प्युटरको हो, यो चाहिँ हो मोबाइल।
जब हामी सेयरिटबाट कम्प्युटरमा जोडिन्छौँ, अब हेर्नुहोस् यो चाहिँ कम्प्युटरको हो, यो स्क्रिनसट मैले यहाँ राखेको छु, यो चाहिँ कम्प्युटरको हो, यो चाहिँ हो मोबाइल।
जस्तो मैले यो मोबाइलबाट यहाँ कनेक्ट गरेँ, यहाँ मेरो यो देवकोटा सुरेन्द्र भन्ने यो डिभाइसको नाम भयो होइन, यो डिभाइस चाहिँ यहाँ कनेक्टेड भइसक्यो।
जस्तो मैले यो मोबाइलबाट यहाँ कनेक्ट गरेँ, यहाँ मेरो यो देवकोटा सुरेन्द्र भन्ने डिभाइसको नाम भयो होइन, यो डिभाइस चाहिँ यहाँ connected भइसक्यो।
अब यहाँ drag and drop the files to send भनेको छ।
अब यहाँ drag and drop the files to send, कम्प्युटरको फाइल ड्र्याग गर्दै यहाँ ल्याएर ड्रप गरिदियौँ भने सोझै यहाँ आउँछ।
कम्प्युटरका file drag गर्दै यहाँ ल्याएर ड्रप गरिदियौँ भने सोझै यहाँ आउँछ। अनि फेरि मोबाइलबाट चाहिँ अब फोटोज, हामी फोटो कम्प्युटरमा पठाउन सक्छौँ।
अनि फेरि मोबाइलबाट चाहिँ अब फोटोज, हामी फोटो कम्प्युटरमा पठाउन, फाइलहरू कम्प्युटरमा मोबाइलमा भएका कुनै पनि फाइलहरू, त्यो चाहिँ फोटोसँग रिलेटेड मात्र फाइल जाने भयो, त्यहाँबाट कुनै पनि फाइलहरू हामी कम्प्युटरमा पठाउन सक्छौँ।
फाइलहरू कम्प्युटरमा मोबाइलमा भएका कुनै पनि फाइलहरू, यो चाहिँ फोटोसँग रिलेटेड मात्रै फाइल जाने भयो, यहाँबाट कुनै पनि फाइलहरू हामी कम्प्युटरमा पठाउन सक्छौँ। मोबाइलबाट कम्प्युटरमा कसरी पठाउने त्यो भनेको यो चाहिँ पिपिटी कन्ट्रोल, पावर पोइन्टलाई हामी कन्ट्रोल गर्न सक्छौँ।
मोबाइलबाट कम्प्युटरमा कसरी पठाउने त्यो भनेको यो चाहिँ पिपिटी कन्ट्रोल, पावर पोइन्टलाई हामी कन्ट्रोल गर्न सक्छौँ।
हेर्नुहोस् है, यो असाध्यै उपयोगी हुन्छ, मैले प्रयोग गरिरहेको छु कतिपय अवस्थामा, यहाँहरूले पनि कक्षा कोठामै प्रयोग गर्न सक्नुहुन्छ।
हेर्नुहोस् है, यो असाध्यै उपयोगी हुन्छ, मैले प्रयोग गरिरहेको छु कतिपय अवस्थामा, यहाँहरूले पनि कक्षा कोठामै प्रयोग गर्न सक्नुहुन्छ।
जब पावर पोइन्टबाट हामी केही कुरा प्रेजेन्ट गरिरहेका हुन्छौँ कक्षामा, अनि हामी कक्षामा ओहोर दोहोर गर्दै कक्षाको पछाडिसम्म पुगेर पनि मोबाइलबाट पावर पोइन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ।
जब पावर पोइन्टबाट हामी केही कुरा प्रेजेन्ट गरिरहेका हुन्छौँ कक्षामा, अनि हामी कक्षामा ओहोर दोहोर गर्दै कक्षाको पछाडिसम्म पुगेर पनि मोबाइलबाट पावर पोइन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ।
त्यो हाम्रो स्लाइड सोहरू अप डाउन गर्न सक्छौँ।
त्यो हाम्रो
सुरेन्द्र
हजुर
स्लाइड सोहरू अप डाउन गर्न
सर, मैले हजुरलाई
हजुर हजुर,
सक्छौँ।
है त हामीसँग अब 30 सेकेन्ड जति समय बाँकी छ।
मैले हजुरलाई है त हामीसँग अब 30 सेकेन्ड जति समय बाँकी छ।
आदरणीय सर म्यामहरूलाई म फेरि हाम्रो कार्यक्रम बाँकी नै रहेको हुनाले गर्दा फेरि रिजोइन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सर म्यामहरूलाई म फेरि हाम्रो कार्यक्रम बाँकी नै रहेको हुनाले गर्दा फेरि रिजोइन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर म्यामहरू, हामीसँग 80जना
सर
हुन्छ
पार्टिसिपेटहरू हुनुहुन्छ।
म्यामहरू,
म
सर, हुन्छ।
हामीसँग 80जना पार्टिसिपेटहरू हुनुहुन्छ।
सबैजनालाई हार्दिक अनुरोध गर्न चाहेँ, फेरि एकचोटि रिजोइन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई हार्दिक अनुरोध गर्न चाहेँ, फेरि एकचोटि रिजोइन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी अब रिजोइन हुँदैछौँ केही समयमा, त्यसैले गर्दा हामीसँग प्रश्नहरू पनि आएछन् सर, हटस्पट र वाइफाई सँगै किन खोल्दैन सर भनेर।
हामी अब रिजोइन हुँदैछौँ केही समयमा, त्यसैले गर्दा हामीसँग प्रश्नहरू पनि आएछन् सर, हटस्पट र वाइफाई सँगै किन खोल्दैन सर भनेर।
हटस्पट बनाउँदा हटस्पटले नै वाइफाई बनाएर फाल्ने हो, अन्त डाटा पठाउने, र हटस्पट वाइफाईले चाहिँ फेरि त्यही हटस्पटले फालेका डाटाहरू रिसिभ गर्ने भएर एकैचोटि दुइटै काम।
वाइ हटस्पट बनाउँदा हटस्पटले नै वाइफाई बनाएर फाल्ने हो, अन्त डाटा पठाउने र हटस्पट वाइफाईले चाहिँ फेरि त्यही हटस्पटले फालेका डाटाहरू रिसिभ गर्ने भएर एकैचोटि दुइटै काम।
अब म सेयर इटमै जान्छु, अरू ब्रिफिङ सरले फेरि गरिरहनु होला।
अब म सेयर इटमै जान्छु, अरू गरिदिनु होला।
सेयर इटको यो पावर पोइन्ट कन्ट्रोलमा थिएँ म।
सेयर इटको यो पावर पोइन्ट कन्ट्रोलमा थिएँ म।
पावर पोइन्ट कन्ट्रोलमा चाहिँ हामी के गर्छौँ भने पावर पोइन्टका फाइलहरू हामीले प्रोजेक्टरबाट अथवा
पावर पोइन्ट कन्ट्रोलमा चाहिँ हामी के गर्छौँ भने पावर पोइन्टका फाइलहरू हामीले प्रोजेक्टरबाट अथवा
ल्यापटपबाट चलाइरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामी सेयर इटको माध्यमबाट कन्ट्रोल गरेर स्लाइड अप डाउन गर्न, जसरी माउसको क्लिक गर्न नपरी त्यहीँबाट रिमोट
ल्यापटपबाट चलाइरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामी सेयरिटको माध्यमबाट कन्ट्रोल गरेर स्लाइड अप डाउन गर्न, जसरी माउसको क्लिक गर्न नपरी त्यहीँबाट रिमोट
प्रोजेक्टरको रिमोटको रूपमा पनि हामी मोबाइललाई नै।
सुरेन्द्र सर,
प्रोजेक्टरको रिमोटको रूपमा पनि हामी मोबाइलले नै
हजुर प्रकाश सर।
हुन्छ सर, अगाडि बढ्नु सर।
हजुर प्रकाश सर।
ए आवाज
हुन्छ सर, अगाडि बढ्नु सर।
ए अब रिमोट भ्यूबाट चाहिँ हामी
आएन नि हस् सर, हस्।
अब रिमोट भ्यूबाट चाहिँ हामी कम्प्युटरको फाइल मोबाइलबाट खोल्न सक्छौँ।
कम्प्युटरको फाइल मोबाइलबाट खोल्न सक्छौँ। मोबाइलबाट नै कम्प्युटरका डिस्कहरू ओपन गरेर फाइल रिसिभ गर्न
मोबाइलबाट नै
कसले फोन गरे अहिले?
अथवा सेन्ड गर्न त्यो सक्छौँ रिमोट भ्यूबाट।
कम्प्युटरका डिस्कहरू ओपन गरेर फाइल रिसिभ गर्न अथवा सेन्ड गर्न त्यो सक्छौँ रिमोट भ्यूबाट।
र यसरी हामी जब यो पिपिटी कन्ट्रोलबाट वा पावर पोइन्ट कन्ट्रोलको बटन जब हामी क्लिक गर्छौँ कस्तो आउँछ त्यो मैले यहाँ राखेको छु।
र यसरी हामी जब यो पिपिटी कन्ट्रोलबाट वा पावर पोइन्ट कन्ट्रोलको बटन जब हामी क्लिक गर्छौँ कस्तो आउँछ त्यो मैले यहाँ राखेको छु।
यो मोबाइल हो, हेर्नुहोस् है, यो क्विट भन्नेदेखि तल यो ट्याप स्लाइड अप नेक्स्ट भन्ने छ, डाउन नेक्स्ट।
यो मोबाइल हो, हेर्नुहोस् है, यो क्विट भन्नेदेखि तल यो ट्याप स्लाइड अप नेक्स्ट भन्ने छ, डाउन नेक्स्ट।
स्लाइडलाई अप गर्न यहाँ ट्याप गरिदिए भयो हातले, डाउन गर्न यहाँ ट्याप गरिदिए भयो मोबाइलको।
स्लाइडलाई अप गर्न यहाँ ट्याप गरिदिए भयो, डाउन गर्न यहाँ ट्याप गरिदिए भयो मोबाइलको।
त्यो भएपछि उता
त्यो
यति कुरा हामी यो सेयरिटबाट गर्न सक्छौँ। अब वायरलेस कनेक्सन लगायत एनिकास्ट यी कुराहरू चाहिँ अनुप सरबाट गर्नुहुन्छ।
यो सेयरिटबाट गर्न सक्छौँ। अब वायरलेस कनेक्सन लगायत एनिकास्ट यी कुराहरू चाहिँ अनुप सरबाट गर्नुहुन्छ।
मैले चाहिँ आफ्नो प्रस्तुति यहीँ अन्त्य गरेँ। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, हार्दिक धन्यवाद।
मैले चाहिँ आफ्नो प्रस्तुति यहीँ अन्त्य गरेँ। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, हार्दिक धन्यवाद।
अनुप सर।
सुरेन्द्र सर,
हजुर।
हजुर सर, हजुर
सुरेन्द्र सर, यहाँ एउटा दुईवटा क्वेसन आएर रहेछ, च्याटमा हेर्नुभएको चाहिँ के छ, वाइफाई कनेक्टेड मोबाइलबाट अरू डिभाइस कसरी चलाउने भन्नुभएको रहेछ।
हजुर हजुर,
प्रकाश सर, त्यो कुरा म त्यही गर्न लागिरहेको छु अहिले।
ल हुन्छ हुन्छ,
सर, त्यो कुरा म के गर्न लागिरहेको छु।
ए हस् हस्।
म सुरु गरौँ।
हजुर हजुर, अगाडि बढ्नुहोस् ल।
म सुरु गरौँ।
हुन्छ अनुप सर, सुरु गर्नुहोस् अनुप सर।
हजुर हजुर, अगाडि बढ्नुहोस्।
स्क्रिन सेयर सरले बन्द गरिदिनुहुन्छ कि?
अनुप सर, सुरु गर्नुहोस्। अनुप सर, स्क्रिन सेयर सरले बन्द गरिदिनुहुन्छ कि?
धन्यवाद सुरेन्द्र सर।
धन्यवाद सुरेन्द्र सर।
हिजो पनि अब हाम्रो अलिकति इन्टरनेटको समस्याले गर्दा हाम्रा अलिकति केही प्रस्तुतिहरू अलिकति उपयुक्त हुन सकेन।
हिजो पनि अब हाम्रो अलिकति इन्टरनेटको समस्याले गर्दा हाम्रा प्रस्तुतिहरू उपयुक्त हुन सकेन।
आज पनि म डाटाबाटै सुरेन्द्र सर जसै जोडिरहेको छु।
आज पनि म डाटाबाटै सुरेन्द्र जोडिरहेको छु।
त्यसले गर्दा बिचमा केही समस्या भयो भने साथीहरूले धैर्य गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
त्यसले गर्दा बिचमा केही समस्या भयो भने साथीहरू धैर्य गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
र आज अब मेरो प्रस्तुति सुरु गर्छु मैले, यो एनिकास्टबाट जान्छु म।
र आज अब मेरो प्रस्तुति सुरु गर्छु मैले, यो एनिकास्टबाट जान्छु म।
त्योभन्दा अगाडि त्यहाँ एउटा क्वेसन आएको देखेको थिएँ मैले, जस्तै वाइफाई अन भएको बेलामा चाहिँ हटस्पट प्रयोग गर्न मिल्दैन किन भन्ने कुरा थियो।
त्योभन्दा अगाडि त्यहाँ एउटा क्वेसन आएको देखेको थिएँ मैले, जस्तै वाइफाई अन भएको बेलामा चाहिँ हटस्पट प्रयोग गर्न मिल्दैन किन भन्ने कुरा थियो।
त्यसका लागि हामीले पहिला त्योभन्दा अगाडि एउटा मैले यो रिमोट डेस्कटपको बारेमा एकचोटि हेर्छौँ।
त्यसका लागि हामीले पहिला त्योभन्दा अगाडि एउटा मैले त्यो रिमोट डेस्कटपको बारेमा एकचोटि हेर्छौँ।
जस्तै हामीले के गर्न सक्छौँ भने एक ठाउँमा रहेर अर्को ठाउँमा भएको कम्प्युटरहरू होइन अथवा मोबाइलमा भएका फाइलहरू तिनीहरूलाई मेन्टेनेन्स गर्ने अथवा त्यसका प्रब्लमहरू हामी अलिकति हेर्न सक्ने अवस्था रहन्छ।
जस्तै हामीले के गर्न सक्छौँ भने एक ठाउँमा रहेर अर्को ठाउँमा भएको कम्प्युटरहरू होइन अथवा मोबाइलमा भएका फाइलहरू तिनीहरूलाई मेन्टेनेन्स गर्ने त्यसका प्रब्लमहरू हामी अलिकति हेर्न सक्ने अवस्था रहन्छ।
त्यसका लागि हजुर।
अलि स्लो बोल्नु होला, अलि ढिलो गरिदिनु होला
त्यसका लागि हजुर।
ए हुन्छ हुन्छ सर, हुन्छ।
अलि स्लो बोल्नु
एकदमै सर। अलि
त्यसका लागि हामीले चाहिँ एउटा यो रिमोट डेस्कटप म्यानेजमेन्ट भन्ने सफ्टवेयरहरू हुन्छन्।
होला, हुन्छ हुन्छ सर। त्यसका लागि हामीले चाहिँ एउटा यो रिमोट डेस्कटप म्यानेजमेन्ट भन्ने सफ्टवेयरहरू हुन्छन्।
त्यसका लागि हेर्नुहोस् त यहाँ एनिडेस्क छ एउटा, त्यस्तै गरी टिम भ्युवर।
त्यसका लागि हेर्नुहोस् त यहाँ एनिडेस्क छ एउटा, त्यस्तै गरी टिम भ्युवर।
अहिले टिम भ्युवर भन्दा पनि एनिडेस्क चाहिँ बढी मात्रामा प्रयोग भइरहेको सफ्टवेयर हो, किनभने यसको फाइल साइज सानो हुने भएकाले हामीलाई डाउनलोड गर्न पनि सजिलो र प्रयोग गर्न पनि यसलाई प्रयोग गर्न सजिलो हुन्छ।
अहिले टिम भ्युवर भन्दा पनि एनिडेस्क चाहिँ बढी मात्रामा प्रयोग भइरहेको सफ्टवेयर हो, किनभने यसको फाइल साइज सानो हुने भएकाले हामीलाई डाउनलोड गर्न पनि सजिलो र प्रयोग गर्न पनि यसलाई प्रयोग गर्न सजिलो हुन्छ।
सर्वप्रथम म तपाईँहरूलाई यो टिम भ्यू के अरे एनिडेस्क कसरी चाहिँ हाम्रो ल्यापटपमा अथवा मोबाइलमा राख्ने भन्ने कुरा बताउन गइरहेको छु।
सर्वप्रथम म तपाईँहरूलाई यो टिम भ्यू के अरे एनिडेस्क कसरी चाहिँ हाम्रो ल्यापटपमा अथवा मोबाइलमा राख्ने भन्ने कुरा बताउन गइरहेको छु।
त्यसका लागि तपाईँले आफ्नो कुनै पनि वेब ब्राउजरहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ।
त्यसका लागि तपाईँले आफ्नो कुनै पनि वेब ब्राउजरहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ।
उदाहरणका लागि हेर्नुहोस्, मैले यहाँ मेरो गुगल क्रोम खोल्दैछु। मैले यहाँ गुगल क्रोममा गएर यसलाई एनिडेस्क लेखेर सर्च गर्दै मात्रै पुग्छ है।
उदाहरणको लागि हेर्नुहोस्, मैले यहाँ मेरो गुगल क्रोम खोल्दैछु। मैले यहाँ गुगल क्रोममा गएर यसलाई एनिडेस्क लेखेर सर्च गर्दै मात्रै है, एनिडेस्क लेखेर मैले सर्च मात्रै गरिदिएँ भने हेर्नुहोस् त डाउनलोड एनिडेस्क भन्ने अप्सन आयो, सबैले देख्नु भएको छ है यसलाई।
एनिडेस्क लेखेर मैले सर्च मात्रै गरिदिएँ भने यहाँ हेर्नुहोस् त, डाउनलोड एनिडेस्क भन्ने अप्सन आएको छ। सबैले देख्नु भएको छ है यसलाई। र यो डाउनलोड एनिडेस्क भन्ने अप्सनमा गएर हामीले एनिडेस्क डाउनलोड गरौँ है।
र यो डाउनलोड एनिडेस्क भन्ने अप्सनमा गएर हामीले एनिडेस्क डाउनलोड गरौँ है।
यसलाई अरू धेरै केही गर्नु नै परेन।
यसलाई अरू धेरै केही गर्नु नै परेन, ब्राउजर खोलेर एनिडेस्क लेखेर सर्च गर्ने हो भने सबैभन्दा सजिलोसँग हामीले यसलाई पाउन सक्छौँ।
ब्राउजर खोलेर एनिडेस्क लेखेर सर्च गर्ने हो भने सबैभन्दा सजिलोसँग हामीले यसलाई पाउन सक्छौँ। एनिडेस्क लेखेर यसलाई अब सर्च गरौँ है।
एनिडेस्क लेखेर यसलाई अब सर्च गरौँ है।
यो हुने बित्तिकै एनिडेस्क यहाँ डाउनलोड हुन्छ र डाउनलोड भएपछि हामीले यसलाई प्रयोग गर्न सक्छौँ।
त्यो हुने बित्तिकै एनिडेस्क यहाँ डाउनलोड हुन्छ र डाउनलोड भएपछि हामीले यसलाई प्रयोग गर्न सक्छौँ।
डाउनलोड हुने बित्तिकै खुल्छ र त्यसलाई हामीले इन्स्टल पनि गर्नुपर्ने हुन्छ र यो हाम्रो कम्प्युटरको डाउनलोड्स भन्ने फोल्डरमा गएर सेभ भएर बसेको हुन्छ र यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ।
डाउनलोड हुने बित्तिकै खुल्छ र त्यसलाई हामीले इन्स्टल पनि गर्नुपर्ने हुन्छ र यो हाम्रो कम्प्युटरको डाउनलोड्स भन्ने फोल्डरमा गएर सेभ भएर बसेको हुन्छ र यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ।
मैले यहाँ चाहिँ मेरो पिसीमा मैले एनिडेस्क प्रयोग डाउनलोड गरिसकेको छु, त्यही भएर मैले यसलाई डाउनलोड गर्न लागिनँ।
मैले यहाँ चाहिँ मेरो पिसीमा मैले एनिडेस्क प्रयोग डाउनलोड गरिसकेको छु, त्यही भएर मैले यसलाई डाउनलोड गर्न लागिनँ।
म अब एनिडेस्क खोलेर
म अब एनिडेस्क खोलेर
म मेरो मोबाइल एक्सेस गरेर त्यसपछि म हजुरहरूलाई केही कुरा भन्न चाहन्छु।
म मेरो मोबाइल एक्सेस गरेर त्यसपछि म हजुरहरूलाई केही कुरा भन्न चाहन्छु।
हेर्नुहोस्, एनिडेस्क यसरी खोलिसकेपछि हाम्रो हेर्नुहोस् है, this desk, यो this desk भनेर यहाँ एउटा 9 डिजिटको आइडी आएको छ।
हेर्नुहोस्, एनिडेस्क यसरी खोलिसकेपछि हाम्रो हेर्नुहोस् है, this desk, यो this desk भनेर यहाँ एउटा 9 डिजिटको आइडी आएको छ।
जस्तै यहाँ हेर्नुहोस्, 347 497 439, यो मेरो डेस्कको अथवा यो एनिडेस्कको आइडी हो भने अब रिमोट डेस्क भनेर चाहिँ हामीले यहाँ राख्नुपर्छ।
जस्तै यहाँ हेर्नुहोस् 347497439, यो मेरो डेस्कको अथवा यो डेस्कको आइडी हो भने अब रिमोट डेस्क भनेर चाहिँ हामीले यहाँ राख्नुपर्छ।
जस्तै मैले यहाँ प्रयोग गरेका चारवटा डेस्क पिसीहरूको यहाँ देखाइरहेको छ, मैले रिसेन्ट प्रयोग भएको।
जस्तै मैले यहाँ प्रयोग गरेका चारवटा डेस्क पिसीहरूको यहाँ देखाइरहेको छ, मैले रिसेन्ट प्रयोग भएको।
अब हामीले कसको चाहिँ पिसी हेर्न चाहन्छौँ अथवा कसको मोबाइल चाहिँ हामीले हेर्न चाहन्छौँ, त्यसका लागि रिमोट डेस्क भनेर यसको आइडी, यो this desk भनेको चाहिँ हामीले यो आइडी दियौँ भने अर्कोबाट हाम्रो पिसी अथवा हाम्रो डिभाइसहरू एक्सेस गर्न सकिन्छ।
अब हामीले कसको चाहिँ पिसी हेर्न चाहन्छौँ अथवा कसको मोबाइल चाहिँ हामीले हेर्नुपर्छ हेर्न चाहन्छौँ, त्यसका लागि रिमोट डेस्क भनेर यसको आइडी, यो this desk भनेको चाहिँ हामीले यो आइडी दियौँ भने अर्कोबाट हाम्रो पिसी अथवा हाम्रो डिभाइसहरू एक्सेस गर्न सकिन्छ।
तर हामीले अरूको डिभाइसहरू एक्सेस गर्नु छ भने त्यसका लागि हामीले यहाँ के गर्न
तर हामीले डिभाइसहरू एक्सेस गर्नु छ भने
अनुप सर,
सक्छौँ भने,
त्यसका लागि
अनुप सर,
हजुर हजुर,
हामीले यहाँ के गर्न सक्छौँ भने, हजुर हजुर,
अलि स्लो जाम भन्नुभएको छ, तपाईँको एनिडेस्क अन गर्नुहोस् अनि मेरो मोबाइल तपाईँले चलाइदिनुहोस्, एकचोटि त्यो देखाइदिउँ न।
स्लो जाम भन्नुभएको छ, तपाईँको एनिडेस्क अन गर्नुहोस् अनि मेरो मोबाइल तपाईँले चलाइदिनुहोस्, एकचोटि त्यो देखाइदिउँ न।
ल ठिक छ सर, म त्यही भन्न खोजिरहेको छु।
हजुर,
गणेश सर, तपाईँले चाहिँ आफ्नो मोबाइलको एनिडेस्क खोलेर मलाई आइडी भनिदिनुहोस् त।
ल ठिक छ सर, म त्यही भन्न खोजिरहेको छु। गणेश सर, तपाईँले चाहिँ आफ्नो मोबाइलको एनिडेस्क खोलेर मलाई आइडी भनिदिनुहोस् त।
मेरो 9980
मेरो 9980
9980
55
55
9980
55
190।
55
190। हेर्नुहोस् है, मैले गणेश सरको मोबाइल हेर्नुहोस् सर, यो
190।
190। हेर्नुहोस् है, मैले गणेश सरको मोबाइल हेर्नुहोस् सर, यो
हो सर, हो।
मोबाइलको चाहिँ एनिडेस्क आइडी यहाँ राखेँ है।
हो सर, हो।
अब यो एनिडेस्क आइडी यहाँ राखेर यसलाई मैले कनेक्ट गरेँ भने अब उहाँको मोबाइल मेरो पिसीसँग कनेक्ट हुन्छ।
मोबाइलको चाहिँ एनिडेस्क आइडी यहाँ राख्छु है। अब यो एनिडेस्क आइडी यहाँ राखेर यसलाई मैले कनेक्ट गरेँ भने उहाँको मोबाइल मेरो पिसीसँग कनेक्ट हुन्छ।
एकचोटि कनेक्ट गरौँ। हेर्नुहोस्, यहाँ कनेक्टिङ भनेर देखाइरहेको छ।
फेरि कनेक्ट गरौँ, हेर्नुहोस् यहाँ कनेक्टिङ भनेर देखाइरहेको छ।
अब गणेश सरले एक्सेप्ट गर्नुपर्ने मेसेज आउँछ त्यहाँ। गणेश सर एक्सेप्ट गरिदिनु होला।
अब गणेश सरले एक्सेप्ट गर्नुपर्ने मेसेज आउँछ त्यहाँ। गणेश सर एक्सेप्ट गरिदिनु होला।
मैले एक्सेप्ट गर्न लागिरहेको छु सर।
मैले एक्सेप्ट गर्न लागिरहेको छु सर।
ल, गणेश सरले एक्सेप्ट गर्नुभयो। अब उहाँ गणेश सरको मोबाइल चाहिँ हामीले यहाँबाट एक्सेस गर्न सक्छौँ।
गणेश सरले एक्सेप्ट गर्नुभयो। अब उहाँ गणेश सरको मोबाइल चाहिँ हामीले यहाँबाट एक्सेस गर्न सक्छौँ।
इन्टरनेट स्लो छ, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ, यसका लागि हामी क्षमा चाहन्छौँ।
इन्टरनेट स्लो छ, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ, यसको लागि हामी क्षमा चाहन्छौँ।
एक्सेप्ट भएको छ।
एक्सेप्ट भएको छ।
अब हेर्नुहोस् है, मैले अब यहाँबाट चाहिँ गणेश सर,
मैले अब यहाँबाट चाहिँ
हजुर, एक्सेप्ट गरिदिनु त, त्यता पनि गर्नु, दुवैपट्टि चलाउन मिल्ला।
गणेश सर,
हजुर, एक्सेप्ट गरिदिनु त त्यता पनि गर्नु, दुवैपट्टि चलाउनु मिल्ला।
सर।
हामीले यसरी पिसीबाट अर्को पिसीमा गर्दा चाहिँ दुवैपट्टि एक्सेप्ट गर्ने अप्सन आउँदैन, एकपट्टि मात्रै एक्सेप्ट गर्ने हुन्छ है।
हामीले यसरी पिसीबाट अर्को पिसीमा गर्दा चाहिँ दुवैपट्टि एक्सेप्ट
यहाँ
ए त्यस्तो
गर्ने अप्सन आउँदैन, एकपट्टि मात्रै एक्सेप्ट गर्ने हुन्छ है।
मोबाइलमा चाहिँ फेरि एक्सेप्ट आयो, के भयो सर यो?
यहाँ मोबाइलमा चाहिँ फेरि एक्सेप्ट आयो, के भयो सर यो?
ए सरकोमा यताबाट एक्सेप्ट गएछ सर, यो यहाँबाट पनि गएछ।
ए सरकोमा यताबाट एक्सेप्ट गएछ सर,
सर तपाईँ त्यो यस्तो नआउनु पर्ने हो, मैले यसलाई क्यान्सल गरेर फेरि रिक्वेस्ट गरेँ है
अनुप सर।
तपाईँ त्यो यस्तो
एकचोटि।
हजुर हस्, गर्नुहोस् त।
नहुनु पर्ने हो, मैले यसलाई क्यान्सल गरेर फेरि रिक्वेस्ट गरेँ है एकचोटि।
ल हेर्नुहोस् त सर एकचोटि।
हजुर हस्, गर्नुहोस् त।
अब तपाईँले एक्सेप्ट मात्रै गरिदिए पुग्छ।
ल हेर्नुहोस् त सर एकचोटि। अब तपाईँले एक्सेप्ट मात्रै गरिदिए पुग्छ।
भइरहेछ सर, भइरहेछ, मैले एक्सेप्ट गरेको छु।
भइरहेछ सर, भइरहेछ, मैले एक्सेप्ट गरेको छु।
एक्सेप्ट यहाँ देखाएन, एक्सेप्ट भयो। ल पर्खनुहोस् है।
एक्सेप्ट यहाँ देखाएन,
हजुर,
अनुप सर,
एक्सेप्ट भयो। ल हजुर,
एक्सेप्ट भयो सर, भयो।
मैले कम्प्युटरमा गरेको छु, नभए मेरोमा गर्नु सर।
मोबाइलमा भयो भने अर्को एउटा त्यो अघि नैको त्यो वाइफाई र हटस्पट किन चल्दैन भन्ने कुरा यहाँ हेर्न पाइन्थ्यो भनेर हो क्या मैले त्यस्तो गर्न खोजेको।
एक्सेप्ट भयो सर, भयो। मोबाइलमा भयो भने अर्को एउटा वाइफाई किन चल्दैन भन्ने कुरा यहाँ हेर्न पाइन्थ्यो भनेर हो कि मैले त्यस्तो गर्न खोजेको।
एकछिन टाइम लाग्छ, हुनै लाग्छ।
ए हुन्छ, हस् सर।
अनुप सर,
एकछिन टाइम लाग्छ सर, हुनै लाग्छ।
मेरोतिर जम्मा 3G चलिरहेको छ क्या, त्यसले मात्रै भएर होला। हजुर सर,
अनुप सर, त्यो आइडी भनेको चाहिँ त्यो फोन नम्बर हाल्नुभयो, यसमा के हाल्ने हो?
मेरोतिर 3G चलिरहेको छ क्या, त्यसले मात्रै भएर होला। हजुर सर,
फोन नम्बर होइन सर, फोन नम्बर होइन है।
त्यो आइडी भनेको चाहिँ त्यो फोन नम्बर हाल्नुभयो, यसमा के हाल्ने हो?
तपाईँलाई म पछि भनौँला एकचोटि, एकछिन है।
फोन नम्बर होइन सर, फोन नम्बर होइन है।
त्यो मैले एकचोटि यसलाई केही हेरौँ पहिला।
तपाईँलाई म पछि भनौँला एकचोटि, एकछिन है। त्यो मैले एकचोटि यसलाई हेरौँ पहिला।
गणेश सरमा किन टाइम लाग्यो?
त्यसले गर्दाखेरि मैले एउटा क्वेसन गरेँ सर, यो आफ्नो पर्सनल कम्प्युटरमा चलाउँदा चलाए जस्तै हुने चाहिँ इन्डेक्सको डिमेरिट हो कि के हो, म अलिकति कन्फ्युजमा परेको,
किन टाइम लाग्यो? सर, यो बन्दै गर्दाखेरि मैले एउटा क्वेसन
कस्तो
चलाएर चाहिँ अलिकति स्पिड पाएँ।
हजुर सर,
त्यो स्पिडका कुरा चाहिँ के हो सर? अब अवश्य नै हामीले आफै यहीँ बसेर त्यो होइन है, त्यो त अवश्य नै हुन्छ। र अर्को कुरो स्पिड फेरि के कुरा भर इन्टरनेटमै हुँदैन, इन्टरनेटको स्पिडमा चाहिँ एनिडेस्क कसरी चल्ने भन्ने कुरा पनि भर पर्छ क्या।
स्पिडका कुरा चाहिँ के हो सर भने अब अवश्य नै हामीले आफै यहीँ बसेर चलाएको जस्तो अरूको चलाउँदा त्यो त अवश्य छ।
अहिले हेर्नुहोस् न, यो सम्भवतः मेरो इन्टरनेट स्लो भएको कारणले यहाँ इमेज भ्यू नै भइरहेको छैन, अथवा मोबाइलमा समस्या भएको के हो होइन।
र अर्को कुरो फेरि के कुरामा पनि भर पर्छ भने हाम्रो एनिडेस्कलाई इन्टरनेट स्लो हुँदैन सर।
इन्टरनेटको स्पिड चाहिँ यदि कम छ, इन्टरनेट स्लो चलिरहेको छ भने पनि त्यो समस्या हुनसक्छ।
तपाईँको हाम्रो इन्टरनेटको स्पिडमा चाहिँ एनिडेस्क कसरी
Prakash sir,
Thank you sir, thank you.
चल्ने भन्ने कुरा पनि भर पर्छ क्या।
मलाई सुनिरहनु भएको छ?
सम्भवतः इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि यहाँ इमेज भ्यू नै भइरहेको छैन अथवा यो मोबाइलमा समस्या भएको के हो होइन।
मलाई एकचोटि तपाईँको पिसीको एनिडेस्क आइडी दिनु त।
इन्टरनेटको स्पिड चाहिँ कम छ, इन्टरनेट स्लो चलिरहेको छ भने पनि त्यो समस्या हुनसक्छ।
312 719
प्रकाश सर,
हजुर,
मलाई सुनिरहनु भएको छ?
135।
सुनिरहेको छु सर।
मलाई एकचोटि तपाईँको पिसीको एनिडेस्क आइडी दिनु त।
अनि सर म अलिकति एउटा क्वेसन राखेँ, यो बिचमा तपाईँको त्यहाँ काम हुँदै गर्दाखेरि मोबाइलबाट
312
312
मोबाइलमा पनि एनिडेस्कको प्रयोग गर्न सक्छौँ हामीले?
719
यो चाहिँ मैले अहिलेसम्म प्रयोग नगरेको कुरा भयो।
719
त्यो सकिन्छ सर।
135।
एनिडेस्क मोबाइलमा हामीले पनि के अरे गुगल प्ले स्टोरबाट एनिडेस्क भन्ने सफ्टवेयर डाउनलोड गर्न सक्छौँ
135।
हजुर।
त्यसैबाट हामीले मोबाइल टु मोबाइल पनि फाइलहरू ट्रान्सफर गर्ने अथवा केही कुराहरू छ भने हेर्ने, सेयर गर्ने कामहरू गर्न सकिन्छ सर।
अनि सर, म एउटा क्वेसन राखेँ यो बिचमा तपाईँको त्यहाँ काम हुँदै गर्दाखेरि मोबाइलबाट मोबाइलमा पनि प्रयोग गर्न सक्छौँ हामीले?
ए हस्, thank you sir.
यो चाहिँ मैले अहिलेसम्म प्रयोग नगरेको कुरा भयो।
मेरोबाट कनेक्ट नभएको हो कि एनिडेस्क कनेक्ट हुनुपर्ने हो?
सकिन्छ सर। एनिडेस्क मोबाइलमा हामीले पनि सजिलै गुगल प्ले स्टोरबाट एनिडेस्क भन्ने सफ्टवेयर डाउनलोड गर्न सक्छौँ र त्यसैबाट हामीले मोबाइल टु मोबाइल पनि फाइलहरू ट्रान्सफर गर्ने अथवा केही कुराहरू छ भने हेर्ने, सेयर गर्ने कामहरू गर्न सकिन्छ सर।
प्रकाश सर, मैले एकछिन यसलाई पनि क्यान्सल गरेँ, मेरोमा आफ्नैमा ट्राई गरेँ है एकचोटि के हुँदो रहेछ। 155 त्यस्तै लागिरहेछ,
ए हस्, thank you sir.
मेरोबाट कनेक्ट नभएको हो, एनिडेस्क कनेक्ट हुनुपर्ने हो।
तर त्यस्तो त्यति साह्रो त नहुन पर्ने। 492
प्रकाश सर,
हजुर,
हजुर हजुर प्रकाश सर,
मैले एकछिन यसलाई पनि क्यान्सल गरेँ, मेरोमा आफ्नैमा ट्राई गरेँ है एकचोटि के हुँदो रहेछ।
इन्टरनेट स्लो भएर होला सर।
म हेर्छु है त, म तपाईँलाई फरवर्ड गरिदिन्छु है।
5 5 त्यस्तै लागिरहेछ, तर त्यस्तो त्यति साह्रो त नहुन पर्ने।
सर
4 9।
ल हेर्नुहोस् है, म यहाँबाट मैले मेरै मोबाइल चाहिँ एक्सेस गरेँ।
सुरेन्द्र सर, हामीले सुन् सर, तपाईँसँग एटेन्डेन्सको लिङ्क आइपुगेको छ सर?
हेर्नुहोस् त साथीहरू, देख्नु भएको छ मेरो मोबाइलको स्क्रिन, यहाँ एनिडेस्कको स्क्रिन देख्नु भएको छ नि है।
हस् सर,
देखिरहेको छ सर, क्लियर छ।
देखा छ सर, देखा छ।
हस्
अब म हजुरहरूलाई चाहिँ त्यो अघि हटस्पोट र वाइफाईको कुरा थियो, म त्यो कुरा तपाईँलाई देखाउन गइरहेको छु।
हेर्नुहोस् है, यहाँबाट मैले मेरै मोबाइल चाहिँ एक्सेस गरेँ।
यसका लागि हेर्नुहोस्, हामीले पहिला सेटिङमा जाउँ है। सेटिङमा गएर हाम्रो कनेक्सन, मेरो यो स्यामसङ मोबाइल हो, मोबाइल अनुसार फरक फरक पर्न सक्छ होइन,
हेर्नुहोस् त साथीहरू, देख्नु भएको छ मेरो मोबाइलको स्क्रिन, यहाँ एनिडेस्कको स्क्रिन देख्नु भएको छ नि है।
सर, देखेको छ सर,
हटस्पोटको अप्सन पनि। अब यहाँ हेर्नुहोस् त, मोबाइल हटस्पोट एन्ड टिथरिङ भन्ने अप्सन छ है।
अब म हजुरहरूलाई चाहिँ त्यो अघि हटस्पोट र वाइफाईको कुरा थियो, त्यो कुरा तपाईँलाई देखाउन गइरहेको छु।
म अहिले डाटाबाट नै यो मोबाइलको हटस्पोट ल्यापटपमा प्रयोग गरेर यहाँ तपाईँहरूसँग कुरा गरिरहेको छु।
त्यसको लागि हेर्नुहोस्, हामीले पहिला सेटिङमा जाउँ है।
त्यस कारणले गर्दा यहाँ बाई मिस्टेकले कतै थिचिएर यो अफ हुन गयो भने तपाईँहरूले चाहिँ एकछिन धैर्य गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सेटिङमा गएर हाम्रो कनेक्सन, मेरो यो स्यामसङ मोबाइल हो, मोबाइल अनुसार फरक फरक पर्न सक्छ होइन, हटस्पोटको अप्सन पनि।
अब यहाँ हेर्नुहोस् है, मोबाइलको हटस्पोट एन्ड टिथरिङ भन्ने हामीले यहाँ गयौँ भने अहिले मेरो मोबाइलको हटस्पोट अन छ है।
अब यहाँ हेर्नुहोस् त, मोबाइल हटस्पोट एन्ड टिथरिङ भन्ने अप्सन छ है। म अहिले डाटाबाट नै यो मोबाइलको हटस्पोट ल्यापटपमा प्रयोग गरेर यहाँ तपाईँहरूसँग कुरा गरिरहेको छु।
यो मोबाइल हटस्पोट अन भएको ठाउँमा हामीले यहाँ गएर के गर्न सक्छौँ भने हेर्नुहोस् त, अब अहिले मेरो हेर्नुहोस् त, डेस्कटप चाहिँ मेरो कनेक्ट छ यहाँ होइन।
त्यस कारणले गर्दा यहाँ बाई मिस्टेकले कतै थिचिएर त्यो अफ हुन गयो भने तपाईँहरूले चाहिँ एकछिन धैर्य गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अब यहाँ हेर्नुहोस् है, मोबाइलको हटस्पोट एन्ड टिथरिङ भन्ने हामीले यहाँ गयौँ भने अहिले मेरो मोबाइलको हटस्पोट अन है।
यसरी हामीले यसलाई, जस्तै मैले यसको चाहिँ अब यहाँ पासवर्ड नराखिकन चलाइरहेको छु। यो मैले यहाँ युबिएनटी देखाएको छ, यो मेरो एसएसआइडी हो,
यो मोबाइल हटस्पोट अन भएको ठाउँमा हामीले यहाँ गएर के गर्न सक्छौँ भने हेर्नुहोस् त, अब अहिले मेरो हेर्नुहोस् है, डेस्कटप चाहिँ मेरो कनेक्ट छ यहाँ होइन।
हटस्पोटले फाल्ने वाइफाईको एसएसआइडी हो। यसको उदाहरण तपाईँलाई म यहीँ देखाउन सक्छु। हेर्नुहोस्, मेरो वाइफाईमा चाहिँ यहाँ गएर हेर्दाखेरि युबिएनटी इन्टरनेट एक्सेस हेर्नु, यही युबिएनटी मेरो यहाँ कनेक्ट भइरहेको छ।
यसरी हामीले यसलाई, जस्तै मैले यसको चाहिँ अब यहाँ पासवर्ड नराखिकन चलाइरहेको छु, यो मैले यहाँ युबिएनटी देखाएको छ, यो मेरो एसएसआइडी हो,
यसरी हामीले चाहिँ हटस्पोटबाट मोबाइलमा नेट चलाउन, के अरे ल्यापटपमा नेट चलाउन सक्यौँ। प्रश्न छ एउटा, वाइफाई चाहिँ अन भएको बेलामा हटस्पोट प्रयोग गर्न सकिँदैन किन?
हटस्पोटले फाल्ने वाइफाईको एसएसआइडी हो। यसको उदाहरण तपाईँलाई म यहीँ देखाउन सक्छु। हेर्नुहोस्, मेरो वाइफाईमा चाहिँ यहाँ गएर हेर्दाखेरि युबिएनटी इन्टरनेट एक्सेस हेर्नु, यही युबिएनटी मेरो यहाँ कनेक्ट भइरहेको छ।
त्यसका लागि एउटा विकल्प छ। सबै मोबाइलमा त्यो सुविधाहरू उपलब्ध नहुन सक्छन् होइन, पुराना भर्सनका मोबाइलहरूमा त्यो नहोला, तर यदि नयाँ भर्सनका मोबाइलहरू छन् भने तिनीहरूमा चाहिँ यो सुविधा उपलब्ध छ।
यसरी हामीले चाहिँ हटस्पोटबाट मोबाइलमा नेट चलाउन, के अरे ल्यापटपमा नेट चलाउन सक्यौँ।
जस्तै यहाँ हेर्नुहोस् त, तिनवटा यो मोबाइल हटस्पोट भन्दा दायाँपट्टि तिनवटा थोप्लाहरू छन्, मोर अप्सन्स, यहाँ क्लिक गर्नुहोस्।
प्रश्न छ एउटा, वाइफाई चाहिँ अन भएको बेलामा हटस्पोट प्रयोग गर्न सकिँदैन किन? त्यसका लागि एउटा विकल्प छ। सबै मोबाइलमा त्यो सुविधाहरू उपलब्ध नहुन सक्छन्, तर पुराना भर्सनका मोबाइलहरूमा त्यो नहोला, तर यदि नयाँ भर्सनका मोबाइलहरू छन् भने तिनीहरूमा चाहिँ यो सुविधा उपलब्ध छ।
एकचोटि सबैजनाले यहाँ जानुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
जस्तै यहाँ हेर्नुहोस् त, यो मोबाइल हटस्पोट भन्दा दायाँपट्टि तिनवटा थोप्लाहरू छन्, मोर अप्सन्स, यहाँ क्लिक गर्नुहोस्।
एकछिन है, ए त्यहाँ परेन रहेछ। एकचोटि यहाँ हेर्नुहोस् त, यो पासवर्ड भन्दा तल यहीँ रहेछ, यो वाइफाई सेयरिङ भन्ने छ नि, हेर्नुहोस् त, यो वाइफाई सेयरिङ भन्ने बटन चाहिँ हाम्रो मोबाइलमा अफ भएको हुन्छ।
सबैजनाले यहाँ जानुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यदि हामीले यसलाई अन गऱ्यौँ भने हामीले वाइफाई भएको बेलामा पनि हटस्पोट फ्याँक्न सक्छौँ अथवा हटस्पोटबाट अरू डिभाइस चलाउन सक्छौँ।
ए त्यहाँ परेन रहेछ। एकचोटि यहाँ हेर्नुहोस् त, यो पासवर्डभन्दा तल यहीँ रहेछ, यो वाइफाई सेयरिङ भन्ने छ नि,
हामीले यो कुरा ख्याल गर्नुपर्छ। जस्तै हामीले हेरौँ कि हामीले पहिला कहाँ के गर्ने भने यो हटस्पोट त हामीले यो अन गरिदिएपछि हटस्पोट अलरेडी अन भइहाल्यो होइन।
हेर्नुहोस् त, यो वाइफाई सेयरिङ भन्ने बटन चाहिँ हाम्रो मोबाइलमा अफ भएको हुन्छ।
र यसलाई म्यानेज गर्नका लागि हामी यहाँ गएर यसलाई म्यानेज गर्न सक्छौँ।
यदि हामीले यसलाई अन गऱ्यौँ भने हामीले वाइफाई भएको बेलामा पनि हटस्पोट फ्याँक्न सक्छौँ अथवा हटस्पोटबाट अरू डिभाइस चलाउन सक्छौँ।
अब यसको हटस्पोटको एसएसआइडी के राख्ने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ होइन। र पासवर्ड राख्ने नराख्ने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ है।
हामीले यो कुरा ख्याल गर्नुपर्छ। जस्तै हामीले हेरौँ, हामीले पहिला कहाँ के गर्ने भने यो हटस्पोट त हामीले यो अन गरिदिएपछि हटस्पोट अलरेडी अन भइहाल्यो होइन।
हामीले यसरी नेट चलाउन सक्छौँ। र अहिले चाहिँ हाम्रो के भइरहेको छ भने यो वाइफाई सेयरिङ भन्ने चाहिँ सामान्य अवस्थामा यो डिजेबल भएर बसेको हुन्छ।
र यसलाई म्यानेज गर्नको लागि हामी यहाँ गएर यसलाई म्यानेज गर्न सक्छौँ। अब यसको हटस्पोटको एसएसआइडी के राख्ने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ होइन।
यो डिजेबल भएको अवस्थामा हामीले वाइफाई कनेक्ट भएको बेलामा हटस्पोट प्रयोग गर्न सक्दैनौँ।
र पासवर्ड राख्ने नराख्ने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ है।
तर हामीले यसलाई इनेबल गरिदियौँ भने अब हेर्नुहोस् त यसले के भनिरहेछ, make sure you have permission from the WiFi provider before sharing your connection भनेको छ।
हामीले यसरी नेट चलाउन सक्छौँ। र अहिले चाहिँ हाम्रो के भइरहेको छ भने यो wifi sharing भन्ने चाहिँ सामान्य अवस्थामा डिजेबल भएर बसेको हुन्छ।
यसलाई ओके गरियो भने अब हामीले चाहिँ वाइफाई चलाइरहेको बेलामा पनि हटस्पोट प्रयोग गर्न सक्छौँ है।
यो डिजेबल भएको अवस्थामा हामीले वाइफाई कनेक्ट भएको बेलामा हटस्पोट प्रयोग गर्न सक्दैनौँ, तर हामीले यसलाई इनेबल गरिदियौँ भने अब हेर्नुहोस् त यसले के भनिरहेको छ, make sure you have permission from the WiFi provider before सेयरिङ your connection भनेको छ।
यो चाहिँ भयो के अरे वाइफाई अन हुँदा हटस्पोट कसरी प्रयोग गर्ने भन्ने कुरा। अब हामीले यहीँबाट के गर्न सक्छौँ भने यो मेरो मोबाइल अब यहाँ कनेक्ट भयो, भने अब मैले मेरो मोबाइलमा भएका फाइलहरू कपी गर्ने, मेरो मोबाइलका सेटिङहरू परिवर्तन गर्ने सबै कामहरू यहीँबाट गर्न सक्छु है।
यसलाई ओके गरियो भने अब हामीले चाहिँ वाइफाई चलाइरहेको बेलामा पनि हटस्पट प्रयोग गर्न सक्छौँ है। यो चाहिँ भयो के अरे वाइफाई अन हुँदा हटस्पट कसरी प्रयोग गर्ने भन्ने कुरा।
जस्तै उदाहरणका लागि हेरौँ, मैले यहाँ मेरो मोबाइलको ग्यालरीमा एउटा फाइल छ भने त्यो फाइललाई मैले यहाँ कपी गर्नु पर्यो भने हेर्नुहोस् है, एउटा ग्यालरी छ, त्यो ग्यालरीमा भएको ल कुनै एउटा फाइल, एउटा यो इन्टरनेटको पावर सप्लाई रह्यो, यसलाई कपी गर्ने भने मैले यसलाई यहीँबाट है कपी गरेर मैले चाहिँ के गर्न सक्छु, मेरो पिसीमा यसलाई सार्न सक्छु है।
र हामीले यहीँबाट के गर्न सक्छौँ भने यो मेरो मोबाइल अब यहाँ कनेक्ट भयो भने अब मैले मेरो मोबाइलमा भएका फाइलहरू कपी गर्ने, मेरो मोबाइलका सेटिङहरू परिवर्तन गर्ने सबै कामहरू यहीँबाट गर्न है। जस्तै उदाहरणको लागि हेरौँ, मैले यहाँ मेरो मोबाइलको ग्यालरीमा एउटा फाइल छ भने त्यो फाइललाई मैले यहाँ कपी गर्नु पर्यो भने चाहिँ एउटा ग्यालरी छ, त्यो ग्यालरीमा भएको ल कुनै एउटा फाइल, एउटा इन्टरनेटको पावर सप्लाई रह्यो, यसलाई कपी गर्ने भने मैले यसलाई यहीँबाट है कपी गरेर मैले चाहिँ के गर्न सक्छु, मेरो पिसीमा यसलाई सार्न सक्छु है।
यसरी हामीले चाहिँ यो इन्डेक्स मार्फत चाहिँ के अरे फाइलहरू सेयरिङ गर्न। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने यो एनिडेस्कको एउटा फाइदा भनेको हामीले मोबाइलहरू प्रयोग गरिरहेका छौँ अथवा हाम्रो पिसीहरू प्रयोग गरिरहेका छौँ, त्यसमा केही समस्या देखियो भने त्यो पिसीका समस्याहरू यदि अब आफूभन्दा अलिकति मेसो पाउने अथवा आफूभन्दा जान्ने होइन साथीहरू मार्फत कोही मार्फत चाहिँ तपाईँहरूले यसलाई समाधान गराउन सक्नुहुन्छ।
यसरी हामीले चाहिँ यो एनिडेस्क मार्फत चाहिँ के अरे फाइलहरू सेयरिङ गर्न। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने एनिडेस्कको एउटा फाइदा भनेको हामीले मोबाइलहरू प्रयोग गरिरहेका छौँ अथवा हाम्रो पिसीहरू प्रयोग गरिरहेका छौँ, त्यसमा केही समस्या देखियो भने त्यो पिसीका समस्याहरू
यसरी हामीले यो एनिडेस्कको प्रयोग गर्न सक्छौँ है। साथीहरू यसको बारेमा केही छ? त्यो च्याट बक्स हेरौँ।
सर, मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो।
यदि अब आफूभन्दा अलिकति पाउने अथवा आफूभन्दा जान्ने होइन साथीहरू मार्फत कोही मार्फत चाहिँ तपाईँहरूले यसलाई समाधान गराउन सक्नुहुन्छ।
जस्तो हामीले एनिडेस्क प्रयोग गरेर ल्याब मानौँ हटस्पट प्रयोग गरेर
हजुर
यसरी हामीले यो एनिडेस्कको प्रयोग गर्न सक्छौँ है।
हाम्रो ल्यापटपबाट, सरी, हाम्रो मोबाइलबाट चाहिँ ल्यापटप हामीले चलाइराखेका छौँ भने
त्यो यसको बारेमा केही छ?
हजुर
हामीले जस्तो डाइरेक्टली वाइफाई कनेक्ट गरेर हामीले चलाउँदाखेरि जुन स्पिड प्राप्त गर्छौँ त्यही स्पिड प्राप्त गर्छौँ कि फेरि त्यो मोबाइलबाट हामीले फेरि हटस्पटको युज गरेर पिसी चलाउँदाखेरि त्यसको स्पिडमा कमाउने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
बक्स हेरौँ। सर, मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो। जस्तो हामीले एनिडेस्क प्रयोग गरेर ल्याब मानौँ हटस्पट प्रयोग गरेर हाम्रो ल्यापटपबाट, सरी, हाम्रो मोबाइलबाट चाहिँ ल्यापटप हामीले चलाइराखेका छौँ भने हामीले जस्तो डाइरेक्टली वाइफाई कनेक्ट गरेर हामीले चलाउँदाखेरि जुन स्पिड प्राप्त गर्छौँ त्यही स्पिड प्राप्त गर्छौँ कि फेरि त्यो मोबाइलबाट हामीले फेरि हटस्पटको युज गरेर पिसी चलाउँदाखेरि त्यसको स्पिडमा कमाउने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
त्यो के हुन्छ, हामीले कुन बेटर हुन्छ? कुनै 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 अवस्थामा त यो हटस्पट नै चलाउँदाखेरि चलाउनु पर्ने अवस्था हुनसक्छ। अब होइन, हटस्पट चलाउँदाखेरि पनि स्पिडमा फरक पर्दैन, हाम्रो प्रोसेसरले गर्नुपर्ने जति काम गर्छ, वाइफाईको हामीले जति सिग्नल प्राप्त गर्छौँ त्यो प्राप्त गर्छौँ भने त कुनै समस्या भएन।
त्यो के हुन्छ, हामीले कुन
यो
हजुर।
बेटर हुन्छ?
अलिकति मलाई सोध्न मन लाग्यो।
कुनै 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 अवस्थामा त यो हटस्पट नै चलाउँदाखेरि चलाउनु पर्ने अवस्था हुनसक्छ।
अब यस्तो हो सर, यसको बारेमा थ्योरिटिकली सबै डिटेल त मैले पनि अध्ययन गरेको छैन होइन, तर सामान्यतया के हुन्छ भने हाम्रो वाइफाई राउटरबाट हामीले सिधै हाम्रो पिसीमा अथवा ल्यापटपमा कनेक्ट गर्नुभन्दा मोबाइलमा वाइफाई कनेक्ट गरेर त्योबाट हटस्पोट फेरि छोडेर अनि ल्यापटपमा कनेक्ट गर्दाखेरि कमसेकम त्यो आउने बाटो त अलिकति बढी भयो नि त, हो कि?
अब होइन, हटस्पट चलाउँदाखेरि पनि स्पिडमा फरक पर्दैन, हाम्रो प्रोसेसरले गर्नुपर्ने जति काम गर्छ। वाइफाईको हामीले जति सिग्नल प्राप्त गर्छौँ त्यो स्पिड प्राप्त गर्छौँ भने त कुनै समस्या भएन। यो अलिकति मलाई सोध्न मन लाग्यो। यस्तो हो सर, यसको बारेमा थ्योरिटिकली सबै डिटेल त मैले पनि अध्ययन गरेको छैन होइन, तर सामान्यतया के हुन्छ भने हाम्रो वाइफाई
हजुर।
त्यस कारणले गर्दा अलिकति समस्या त केही न केही स्लो अलिकति थोरै मात्रै भए पनि कम त हुन्छ भन्ने मलाई लाग्छ एउटा कुरा होइन।
राउटरबाट हामीले सिधै हाम्रो पिसीमा अथवा ल्यापटपमा कनेक्ट गर्नुभन्दा मोबाइलमा वाइफाई कनेक्ट गरेर त्योबाट हटस्पट फेरि छोडेर अनि ल्यापटपमा कनेक्ट गर्दाखेरि कमसेकम त्यसलाई आउने बाटो
र अर्को कुरा फेरि त्यो मोबाइलको अवस्था कस्तो छ होइन, त्यो मोबाइलले पनि त्यसलाई प्रभाव पार्छ भन्ने लाग्छ सर यो चाहिँ।
सर
त अलिकति बढी भयो नि त,
हजुर sir.
हस् sir, thank you, thank you.
होइन? त्यस कारणले गर्दा अलिकति समस्या त केही न केही स्लो अलिकति थोरै मात्रै भए
यसमा चाहिँ अर्को के पनि हुन्छ भने मोबाइलको त स्क्रिनै सानो हुन्छ होइन, स्क्रिन सानोमा त्यहाँ इमेजहरू जे जे
हजुर
पनि कम त हुन्छ भन्ने मलाई लाग्छ एउटा कुरा होइन।
आउँछ त्यो थोरै रिजोल्युसनका हुन्छन्, अनि ल्यापटपमा धेरै
हजुर हजुर हो
अर्को कुरा फेरि त्यो मोबाइलको अवस्था कस्तो छ होइन, मोबाइलले पनि त्यसलाई प्रभाव पार्छ
रिजोल्युसनको हुन्छ। धेरै रिजोल्युसनको हुने बित्तिकै अलिकति स्लो भए देखिने भयो एउटा कुरा। अर्को कुरो
हो
भन्ने लाग्छ सर यो चाहिँ।
सर फेरि डाटामा ब्याकग्राउन्ड अफ गर्न
हजुर सर।
हजुर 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 हजुर
मिल्ने हो होइन, त्यसकारण ल्यापटपमा पनि हामीले कन्फिगर गरेर ब्याकग्राउन्ड डाउनलोड अफ गरिदियौँ भने अलिक सजिलो
मोबाइलको त स्क्रिनै सानो हुन्छ होइन, स्क्रिन सानोमा त्यहाँ इमेजहरू जे आउँछ त्यो थोरै रिजोल्युसनका हुन्छन्, अनि ल्यापटपमा धेरै रिजोल्युसनको हुन्छ।
हो। सामान्यतः यो चाहिँ अलिकति हामीलाई एउटा लागिरहेको प्रश्न क्या सुरेन्द्र सर?
धेरै रिजोल्युसनको हुने बित्तिकै अलिकति स्लो भए देखिने भयो एउटा कुरा।
सुरेन्द्र सर
अर्को कुरो हजुर।
हजुर
हजुरले एकछिन अनम्युट नगरेर तपाईँ हामीले एकछिन इन्ट्रेक्सन गरौँ होला।
फेरि डाटामा ब्याकग्राउन्ड अफ गर्न मिल्ने भयो होइन, त्यसकारण ल्यापटपमा पनि हामीले कन्फिगर गरेर ब्याकग्राउन्ड डाउनलोड अफ गरिदियौँ भने अलिक सजिलो।
जस्तै हामीलाई के लाग्छ भने हाम्रो मोबाइलमा भन्दा हामीलाई पिसीमा चाहिँ इन्टरनेट स्लो चलेको महसुस हुन्छ होइन सर?
हजुर हजुर
हो, सामान्यतः यो चाहिँ अलिकति हामीलाई एउटा लागिरहेको प्रश्न छ सुरेन्द्र सर।
धेरै साथीहरूले यो समस्या फेस गरिरहनु भएको छ। वास्तवमा मलाई चाहिँ मेरो के अरे मैले बुझेअनुसारसम्म चाहिँ के हो भने हाम्रो पिसीमा इन्टरनेट स्लो चलेको होइन होइन, तपाईँको
सर हजुर, हजुरले एकछिन अनम्युट नगरेर तपाईँ हामीले एकछिन इन्ट्रेक्सन गरौँ होला।
हो हो
त्यो पिसीमा भएका धेरै एप्लिकेसनहरूले त्यो ब्याकग्राउन्ड भनेको त्यो पछाडि बसेर पनि त्यो डाटाहरू कन्ज्युम गरिरहेका हुन्छन् होइन।
जस्तै हामीलाई के लाग्छ भने हाम्रो मोबाइलमा भन्दा हामीलाई पिसीमा चाहिँ इन्टरनेट स्लो चलेको होइन सर? हजुर।
त्यस कारणले गर्दा त्यो अलिकति मोबाइलमा भन्दा पिसीमा चाहिँ ब्याकग्राउन्ड डाटा कन्ज्युम्सन बढी हुने भएकाले इन्टरनेट स्लो भएको हामीलाई महसुस हुने हो, तर इन्टरनेट त चलिरहेकै हुन्छ भन्ने लाग्छ।
धेरै साथीहरूले यो समस्या फेस गरिरहनु भएको छ। वास्तवमा मलाई चाहिँ मेरो के अरे मैले बुझेअनुसारसम्म चाहिँ के हो भने हाम्रो पिसीमा इन्टरनेट स्लो चलेको होइन होइन, तपाईँको त्यो पिसीमा भएका धेरै
के हो सर यो?
एकदम हो, त्यो यसरी हुने हो।
एप्लिकेसनहरूले त्यो ब्याकग्राउन्ड भनेको त्यो पछाडि बसेर पनि त्यो डाटाहरू कन्ज्युम गरिरहेका हुन्छन् होइन।
जस्तै तपाईँले एकदम सोझै हेर्नको लागि के गर्न सक्छौँ भने हामी मोबाइलबाट चलाउँदा थोरै डाटा प्रयोग भइरहेको हुन्छ, डाटाको हामीले भल्युम हेऱ्यौँ भने नि मोबाइलबाट हटस्पट बनाएर जब तपाईँ कम्प्युटरमा या ल्यापटपमा चलाउनुहुन्छ डाटा नै धेरै गइरहेको हुन्छ नि, यसको मतलब यसले धेरै कन्ज्युम गर्छ।
त्यस कारणले गर्दा त्यो अलिकति मोबाइलमा भन्दा पिसीमा चाहिँ ब्याकग्राउन्ड डाटा कन्ज्युम्सन बढी हुने भएकाले इन्टरनेट स्लो भएको हामीलाई महसुस हुने हो, तर इन्टरनेट त चलिरहेकै हुन्छ भन्ने लाग्छ। के हो सर यो?
मोबाइलले भन्दा त ल्यापटपले धेरै नै कन्ज्युम गर्ने भयो, यसको रिजोल्युसन नै धेरै हुने भयो, त्यो एउटा कुरा।
एकदम हो, त्यो यसरी हुने हो। जस्तै तपाईँले एकदम सोझै हेर्नको लागि के गर्न सक्छौँ भने हामी मोबाइलबाट चलाउँदा थोरै डाटा प्रयोग भइरहेको हुन्छ, डाटाको हामीले भल्युम हेऱ्यौँ भने नि मोबाइलबाट हटस्पट बनाएर जब तपाईँ कम्प्युटरमा या ल्यापटपमा चलाउनुहुन्छ
अर्को कुरा ब्याकग्राउन्ड डाटा, मैले अघि पनि भने सरले नै भन्नुभयो, ब्याकग्राउन्ड डाटा रनिङ भइरहेको हुन्छ। त्यसकारण जब हामी मोबाइलको डाटा भल्युमबाट डाटाब यो ब्याकग्राउन्ड डाटालाई अफ गरिदिनुपर्छ।
धेरै नै कन्ज्युम गर्ने भयो, ब्याकग्राउन्ड एउटा कुरा।
त्यो भयो भने हामीले जुन फाइल जुन चाहिँ सफ्टवेयर चलाएको छौँ त्यसले मात्रै डाटा लिन्छ।
अर्को कुरा ब्याकग्राउन्ड डाटा मैले अघि पनि भने, कसैले भन्नुभयो ब्याकग्राउन्ड डाटा रनिङ भइरहेको हुन्छ। त्यसकारण जब हामी मोबाइलको डाटा भोल्युमबाट डाटा
हुन्छ, एउटा क्वेसन यहाँ अर्को आएछ, म त्यसलाई लिइहालेँ।
सर, अलिकति
गीता सिंहखोडा म्यामले मलाई
खिचिरहेछौँ र
अहिले
मेसेज गर्नुभएको रहेछ।
मोबाइलबाट हटस्पटमा डाटा गरिरहेछौँ भने चाहिँ कम्प्युटरको सेटिङमा गएर यो ब्याकग्राउन्ड डाटालाई अफ गरिदिनुपर्छ।
सुरेन्द्र सरले भन्नुभएको कुरा कम्प्युटरको सेटिङमा गएर के भन्नुभयो सर? एकचोटि यो मलाई असाध्यै
त्यो भयो भने हामीले जुन
ए कम्प्युटरको तपाईँ कन्ट्रोल
इम्पोर्टेन्ट पोइन्ट।
चाहिँ सफ्टवेयर चलाएको छौँ त्यसले मात्रै।
प्यानलमा
हजुर।
त्यो सेटिङमा गएर चाहिँ यो डाटाको ब्याकग्राउन्ड डाटालाई अफ गर्न मिल्छ।
हुन्छ, एउटा क्वेसन यहाँ अर्को आएछ, म त्यसलाई लिइहालेँ। गीता मेसेज
अलिकति अहिले
त्यहाँ गएर हामी ब्याकग्राउन्ड डाटा अफ गर्न सक्छौँ।
गर्नुभएको रहेछ।
सुरेन्द्र सरले भन्नुभएको कुरा ए हस्, thank you sir.
कम्प्युटरको सेटिङमा गएर के भन्नुभयो सर?
यहाँ एउटा मेसेज गर्नुभएको छ गीता सिंहखोडा म्याडमले, एनिडेस्क आइडी कसरी बन्छ भनेर मेसेज गर्नुभएको छ।
ए कम्प्युटरको तपाईँ कन्ट्रोल
म्याडम, यसको बारेमा
प्यानलमा त्यो सेटिङमा गएर चाहिँ यो डाटाको ब्याकग्राउन्ड डाटालाई अफ गर्न मिल्छ।
के हुन्छ भने अघि मैले हजुरलाई यहाँबाट एनिडेस्क डाउनलोड गर्नुहोस् भने नि है, यो एनिडेस्क डाटा के आइडी भन्छ क्या, त्यो हामीले क्रिएट गरिरहनु पर्ने होइन।
त्यहाँ गएर हामी ब्याकग्राउन्ड डाटा अफ गर्न यहाँ एउटा मेसेज गर्नुभएको छ गीता एनिडेस्क आइडी कसरी बन्छ मेसेज गर्नुभएको छ।
त्यो एनिडेस्क इन्स्टल हुने बित्तिकै अटोमेटिक यो एनिडेस्क आइडी बन्छ।
र यसको बारेमा के
मेरो कनेक्सन अनस्टेबल देखाइरहेछ, यसले गर्दा बिचमा केही समस्या पऱ्यो भने साथीहरूले यसलाई बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
हुन्छ भने अघि मैले हजुरलाई
अब हामी
प्रकाश सर,
डाउनलोड
अगाडि बढौँ है।
सर एकैछिन है।
गर्नुहोस् भने नि है, यो एनिडेस्क डाटा आइडी भन्छ क्या, त्यो हामीले क्रिएट गरिरहनु पर्ने होइन।
प्रकाश सर, मैले तपाईँलाई यो आजको एटेन्डेन्स फरवर्ड गरेको छु मेसेन्जरमा, त्यो हेरेर गराउनु होला है।
एनिडेस्क इन्स्टल हुने बित्तिकै अटोमेटिक एनिडेस्क आइडी बन्छ।
यसलाई यहाँ च्याट बक्समै राखिदिनु पाए पनि मिल्छ होला।
कनेक्सन अनस्टेबल देखाइरहेछ, यसले गर्दा बिचमा केही समस्या पऱ्यो भने साथीहरूले यसलाई बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
अब यसपछि हाम्रो अर्को छ बाँकी यहाँ मोडेम र राउटरको अब यो तुलना अथवा यसलाई फरक भनौँ न, मोडेम भनेको के हो, मोडेमले के काम गर्ने भयो होइन, र
अब हामी अगाडि बढौँ है। प्रकाश सर, मैले तपाईँलाई यो आजको एटेन्डेन्स फरवर्ड गरेको छु मेसेन्जरमा, त्यो हेरेर गराउनु होला।
ए हस् सर, हस्।
राउटरले के काम गर्ने भयो भन्ने कुरा। जनरली यसलाई अब हामीले धेरै भन्दा पनि जस्तै हाम्रो मोडेम भन्नाले चाहिँ हामीले के गर्न सक्छौँ यसलाई भने
यसलाई यहाँ च्याट बक्समै राखिदिनु पाए पनि मिल्छ होला। अब यसपछि हाम्रो अर्को छ बाँकी यहाँ मोडेम र राउटरको अब यो तुलना अथवा यसलाई फरक भनौँ न, मोडेम भनेको के हो, मोडेमले के काम गर्ने भयो होइन, र राउटरले के काम गर्ने भयो भन्ने कुरा।
decodes the signal from ISP, आइएसपीहरूबाट प्राप्त भएका सिग्नल्सहरूलाई डिकोडिङ गर्ने काम मोडेमले गर्छ है। अघि हामीले कुरा गऱ्यौँ, जस्तै सरले त्यहाँ देखाउनु भएको थियो त्यो 4G के अरे 3G होइन, त्यस्ता डिभाइसहरू, त्यस्तै गरी त्योभन्दा पहिला अझ अलिक प्रयोगमा हुने त्यो स्काई प्रो भन्ने एनटिसीको त्यो स्काई प्रो भन्ने
जनरली यसलाई अब हामीले धेरै भन्दा पनि जस्तै हाम्रो मोडेम भन्नाले चाहिँ हामीले के गर्न सक्छौँ यसलाई भने decodes the signal from ISP, आइएसपीहरूबाट प्राप्त भएका सिग्नल्सहरूलाई डिकोडिङ गर्ने काम मोडेमले गर्छ है।
के अरे सर्भिस पनि प्रयोग हुन्थ्यो। यस्ता मोडेमहरूले चाहिँ आइएसपीका सिग्नलहरूलाई डिकोडिङ गर्ने काम गर्छ भने यो हाम्रो यसले वाइफाई फ्याँक्नका लागि यो मोडेम हामीले प्रयोग गर्न सक्दैनौँ।
अघि हामीले कुरा गऱ्यौँ, जस्तै सरले त्यहाँ देखाउनु भएको थियो त्यो 4G के अरे 3G होइन, त्यस्ता डिभाइसहरू। त्यस्तै गरी त्योभन्दा पहिला अझ अलिक प्रयोगमा हुने त्यो स्काई प्रो भन्ने एनटिसीको त्यो स्काई प्रो भन्ने
आइएसपीबाट प्राप्त सिग्नललाई डिकोडिङ गरेर हामीले इन्टरनेट प्रयोग गर्न चाहिँ सक्ने भयौँ होइन। भने हाम्रो राउटरबाट चाहिँ हामीले के गर्न सक्छौँ भने यसले लोकल नेटवर्क इस्टाब्लिस गर्छ भनेको यसले आफ्नै छुट्टै नेटवर्क तयार गर्छ र जसबाट हामीले चाहिँ वाइफाई भन्यौँ नि, त्यो वाइफाई पनि के हो, एउटा नेटवर्क बनेको हो नि त।
के अरे सर्भिस पनि प्रयोग हुन्थ्यो। त्यस्ता मोडेमहरूले चाहिँ आइएसपीका सिग्नलहरूलाई डिकोडिङ गर्ने काम गर्छ भने यो हाम्रो यसले वाइफाई फ्याँक्नका लागि यो मोडेम हामीले प्रयोग गर्न सक्दैनौँ। आइएसपीबाट प्राप्त सिग्नललाई डिकोडिङ गरेर हामीले इन्टरनेट प्रयोग गर्न चाहिँ सक्ने भयौँ होइन।
त्यसबाट त्यसलाई हामीले राउटरबाट चाहिँ वाइफाईहरू क्रिएसन गर्ने क्रिएट हुन्छ र त्यसलाई म्यानेज गर्ने काम हामीले गर्न सक्छौँ होइन।
भने हाम्रो राउटरबाट चाहिँ हामीले के गर्न सक्छौँ भने यसले लोकल नेटवर्क इस्टाब्लिस गर्छ, यसले आफ्नै छुट्टै नेटवर्क तयार गर्छ र जसबाट हामीले चाहिँ वाइफाई भन्यौँ नि, त्यो वाइफाई पनि के हो, एउटा नेटवर्क बनेको हो नि त।
र यसले के काम गरेको हुन्छ भने के अरे मोडेमले उसले प्राप्त गरेको सिग्नलहरूलाई एउटा पिसीमा अथवा एउटा डिभाइसमा प्रयोग गर्न सक्छौँ होइन, त्यसबाट प्राप्त इन्टरनेटलाई भने हामीले त्यो राउटर प्रयोग गऱ्यौँ भने वाइफाई मार्फत अथवा त्यसमा चाहिँ हामीले ल्यान केबल पनि प्रयोग गर्न सक्छौँ।
त्यसबाट त्यसलाई हामीले राउटरबाट चाहिँ वाइफाईहरू क्रिएसन गर्ने क्रिएट हुन्छ, त्यसलाई म्यानेज गर्ने काम हामीले गर्न सक्छौँ होइन।
ल्यान केबल अथवा वाइफाई प्रयोग गरेर उसँग प्राप्त भएको इन्टरनेटलाई बाँडेर अरू डिभाइसहरूलाई यसले प्रोभाइड गर्छ।
र यसले के काम गरेको हुन्छ भने के अरे मोडेमले उसले प्राप्त गरेको सिग्नलहरूलाई एउटा एउटा डिभाइसमा प्रयोग गर्न सक्छौँ होइन।
जस्तै हामीले राउटर प्रयोग गरिरहेका छौँ, एउटै
त्यसबाट प्राप्त इन्टरनेटलाई भने हामीले त्यो राउटर प्रयोग गऱ्यौँ भने वाइफाई मार्फत अथवा त्यसमा चाहिँ हामीले ल्यान केबल पनि प्रयोग गर्न सक्छौँ।
राउटरमा चाहिँ चार पाँचवटा
ल्यान केबल अथवा वाइफाई प्रयोग गरेर उसँग प्राप्त भएको इन्टरनेटलाई बाँडेर अरू डिभाइसहरूलाई यसले प्रोभाइड गर्छ।
मोबाइलहरू वाइफाई मार्फत कनेक्ट गरेका छौँ, अर्को दुई तिनवटा पिसीहरू कनेक्ट गरेका छौँ भने त्यसले त्यही आफूलाई प्राप्त भएको इन्टरनेटले त्यसले के गरिदिने हो, सेयर गरिदिने हो, त्यही नै के गरिदिने, त्यसलाई अब हामीले बाँडिदिने हो।
जस्तै हामीले राउटर प्रयोग गरिरहेका छौँ,
यसरी वाइफाई को लागि यो राउटरले काम गर्छ। सुरेन्द्र सर,
चार पाँचवटा मोबाइलहरू वाइफाई मार्फत कनेक्ट गरेका छौँ, दुई तिनवटा पिसीहरू पनि
सुरेन्द्र सर,
भन्नुहोस्।
गरेका छौँ भने त्यसले त्यही आफूलाई प्राप्त भएको इन्टरनेटले त्यसले के गरिदिने हो, सेयर गरिदिने हो, त्यही नै के
यसमा केही थप्नुहुन्छ कि म अगाडि जाउँ? अब
यसमा
गरिदिने, त्यसलाई हामीले बाँडिदिने हो। यसरी वाइफाई
थपौँ सर, फ्युचर मैले गरिदिइरहेको छु।
यो मोडेमले गर्ने चाहिँ के हो भने मोडेमले चाहिँ हाम्रो कुनै पनि आइएसपीले फालेको, जस्तो वायरलेसको कुरा गरेँ मैले, अथवा वायरकै सिग्नल हुनसक्छ, एनालग सिग्नललाई मोडेमले डिजिटलाइज गर्छ होइन,
सर, सर यसमा केही थप्नुहुन्छ कि म अगाडि जाउँ? अब
हो
डिजिटल सिग्नल बनाएर हाम्रो कम्प्युटरलाई दिन्छ भने फेरि त्यो मोडेमले नै के गर्छ, कम्प्युटरबाट प्राप्त भएको डिजिटल सिग्नललाई एनालग बनाएर अनि पठाउने काम गर्छ।
यसमा थपौँ सर, फ्युचर मैले गरिरहेको छु। मोडेमले चाहिँ हाम्रो कुनै पनि आइएसपीले फालेको वायरलेस
त्यसकारण नै हामीले मोडेमलाई, मोडेम भनेको मोडुलेटर एन्ड डिमोडुलेटर भन्छौँ।
हो
मोडुलेटर भनेको चाहिँ उसले के गर्छ, कम्प्युटरको डिजिटल डाटालाई मोड्युलेट गर्छ, एनालगमा र पठाउँछ। डिमोड्युलेटर चाहिँ उताबाट आएको एनालग डाटालाई डिमोड्युलेट गरेर उसले फेरि कम्प्युटरमा चाहिँ डिजिटल डाटा दिने काम यो मोडेमले गर्छ। हुन्छ सर, हामी एनिकास्टको गरेका छैनौँ, एनिकास्टमा जानु होला है सर।
एनिकास्ट छोडियो सर है, सरी मैले एनिकास्ट थोरै सुरु गरेँ। अब हामी समय कति बाँकी छ? 9 मिनट 10 मिनट मात्र समय बाँकी छ है। यो एनिकास्ट भन्ने चाहिँ एउटा डिभाइस अहिले बजारमा पाइन्छ। यसले चाहिँ हामीले के गर्न सक्छौँ भने मोबाइल
एनिकास्ट छोडियो सर है, सरी
प्रोजेक्टरमा प्रेजेन्टेसन अथवा हामीले प्रोजेक्टरमा देखाउन सक्छौँ।
मैले एनिकास्ट थोरै सुरु गरेँ। अब हामी समय कति बाँकी छ?
र यो एनिकास्ट भन्ने एउटा डिभाइस हुन्छ, त्यसलाई स्मार्ट टिभीमा जोड्यौँ भने त्यसलाई हामीले के गर्न सक्छौँ त मोबाइलबाट स्मार्ट टिभीमा भएका कुरा के अरे मोबाइलमा भएका कुराहरू स्मार्ट टिभीमा प्रयोग गरेर हेर्न सक्छौँ।
9 मिनट 10 मिनट मात्रै समय बाँकी छ है। यो एनिकास्ट भन्ने चाहिँ एउटा डिभाइस अहिले बजारमा पाइन्छ। यसले चाहिँ हामीले के गर्न सक्छौँ भने मोबाइल
त्यस्तै गरी अब अर्को छ ल्यापटपबाट पनि यसलाई प्रोजेक्टरमा देखाउन सकिन्छ।
प्रोजेक्टरमा प्रेजेन्टेसन अथवा हामीले प्रोजेक्टरमा देखाउन सक्छौँ।
सामान्यतया ल्यापटपबाट प्रोजेक्टरमा त यसै देखाउन सकिन्छ, तर यसले चाहिँ के गर्छ भने बिना तार नै यही डिभाइस प्रयोग गर्यो भने हामीले त्यो भिजिए केबल अथवा एचडिएमआई केबल प्रयोग गरेर मोबाइल के अरे ल्यापटपबाट प्रोजेक्टरमा प्रेजेन्टेसन गर्नु पर्दैन अथवा देखाउनु पर्दैन।
र यो एनिकास्ट भन्ने एउटा डिभाइस छ, त्यसलाई स्मार्ट टिभीमा जोड्यौँ भने त्यसलाई हामीले के गर्न सक्छौँ त मोबाइलबाट स्मार्ट टिभीमा भएका कुरा के अरे मोबाइलमा भएका कुराहरू स्मार्ट टिभीमा प्रयोग गरेर हेर्न सक्छौँ। त्यस्तै गरी अब अर्को छ ल्यापटपबाट पनि यसलाई प्रोजेक्टरमा देखाउन सकिन्छ।
यही एनिकास्ट भन्ने एउटा डिभाइस प्रयोग गर्न सकियो भने वायरलेस रूपमा पनि हामीले यसलाई के अरे ल्यापटपबाट प्रोजेक्टरमा अथवा स्मार्ट टिभीहरूमा प्रेजेन्टेसनहरू देखाउन सक्ने अवस्था रहन्छ।
सामान्यतया ल्यापटपबाट प्रोजेक्टरमा त यसै देखाउन सकिन्छ, तर यसले चाहिँ के गर्छ भने बिना तार नै यही डिभाइस प्रयोग गऱ्यो भने हामीले त्यो भिजिए केबल अथवा एचडिएमआई केबल प्रयोग गरेर मोबाइल के अरे ल्यापटपबाट प्रोजेक्टरमा प्रेजेन्टेसन गर्नु पर्दैन अथवा देखाउनु पर्दैन।
त्यो धेरै महँगो पनि पर्दैन, सामान्यतया 1500 2000 2500 कति हुन्छ त्यतिको रेटमा बजारमा पाइन्छ। अहिले कम्प्युटर पसलहरूमा प्रायः जसो यो उपकरण पाइन्छ।
एनिकास्ट भन्ने एउटा डिभाइस प्रयोग गर्न सकियो भने वायरलेस रूपमा पनि हामीले यसलाई के अरे ल्यापटपबाट प्रोजेक्टरमा अथवा स्मार्ट टिभीहरूमा प्रेजेन्टेसनहरू देखाउन सक्ने अवस्था रहन्छ।
हामीले यसलाई पनि उपयोग गर्न सक्छौँ। यसको उपयोगिता भनेको नै मोबाइल, विशेष गरी ल्यापटपमा भन्दा पनि मोबाइलमा भएका कुराहरू हामीले मोबाइलबाटै प्रोजेक्टरमा देखाउन सक्छौँ।
त्यो धेरै महँगो पनि पर्दैन, सामान्यतया 1500 2000 2500 कति हुन्छ त्यतिको रेटमा बजारमा पाइन्छ।
जसलाई अब के अरे ल्यापटप खोज्ने, कम्प्युटर खोज्ने, त्यसलाई कपी गरेर चाहिँ के अरे ल्यापटप अथवा डेस्कटपमा राख्ने र प्रेजेन्टेसन गरिरहनु पर्दैन।
अहिले कम्प्युटर पसलहरूमा प्रायः जसो यो उपकरण पाइन्छ।
यही एउटा डिभाइस भयो भने हाम्रो मोबाइलमै भएका कुराहरू पनि हामीले यसलाई के गर्न सक्छौँ त ल्यापटप के अरे प्रोजेक्टर मार्फत देखाउन सक्छौँ।
हामीले यसलाई पनि प्रयोग गर्न सक्छौँ। यसको उपयोगिता भनेको नै मोबाइल, विशेष गरी ल्यापटपमा भन्दा पनि मोबाइलमा भएका कुराहरू हामीले मोबाइलबाटै प्रोजेक्टरमा देखाउन सक्छौँ।
समय थोरै छ सर, मैले यति गरेँ है।
अब के अरे ल्यापटप
हजुर
अनुप सर,
खोज्ने, कम्प्युटर खोज्ने,
हजुर,
यसमा अलिकति एउटा सानो इन्फर्मेसन नि थपौँ।
त्यसलाई कपी गरेर चाहिँ के अरे ल्यापटप अथवा डेस्कटपमा राख्ने र प्रेजेन्टेसन गरिरहन पर्दैन।
यो एनिकास्टले के गर्न सक्छौँ भने हामी स्मार्ट टिभी जुन होइन, स्मार्ट टिभी नभएका
यही एउटा डिभाइस भयो भने हामीले मोबाइलमै
हो हो,
सामान्य टिभीलाई पनि यदि
भएका कुराहरू पनि हामीले यसलाई के गर्न सक्छौँ त
स्मार्ट टिभी हो,
त्यहाँ चाहिँ एचडिएमआई पोर्ट छ भने त्यसलाई स्मार्ट टिभी बनाउन मिल्छ है एनिकास्ट प्रयोग गरेर।
ल्यापटप प्रोजेक्टर मार्फत देखाउन सक्छौँ।
तर त्यसमा चाहिँ के हुनु पर्यो भने होइन सर,
समय थोरै छ सर, मैले के गरेँ है।
ए हो, एचडिएमआई पोर्ट हुनु पर्यो।
एचडिएमआई भन्ने पोर्ट हुनुपर्छ है।
हजुर
अलिकति एउटा सानो इन्फर्मेसन थपौँ।
हो,
यो एनिकास्टले अब यसो गरौँ, अब यो एचडिएमआई र
हुन्छ सर। अब अन्तिम
स्मार्ट टिभी नभएका सामान्य टिभीलाई पनि
भिजिए को अलिकति बताइदिनु होइन, अनि त्यस पछाडि
हजुर,
यदि त्यहाँ चाहिँ एचडिएमआई पोर्ट छ भने त्यसलाई स्मार्ट टिभी बनाउन मिल्छ है एनिकास्ट।
टाइम रह्यो भने म यहाँहरूलाई त्यो डाटा लिमिट डेस्कटप यो ल्यापटपमा कसरी डाटा लिमिट ब्याकग्राउन्ड डाटालाई अफ गर्ने म गरेर देखाउँछु है त।
त्यसमा चाहिँ के हुनु पर्यो भने होइन सर, एचडिएमआई भन्ने पोर्ट हुनुपर्छ है।
एचडिएमआई पोर्ट हुनु पर्यो।
हुन्छ सर, म त्यसलाई छोटोमा सकाएँ। जस्तै अब हाम्रो अहिले के हुन्छ भने यो
हुन्छ सर, अब
अब यो एचडिएमआई र भिजिए को अलिकति बताइदिनु होइन, अनि त्यस पछाडि टाइम रह्यो भने म यहाँहरूलाई त्यो डाटा लिमिट डेस्कटप यो ल्यापटपमा कसरी डाटा लिमिट ब्याकग्राउन्ड डाटालाई अफ गर्ने म गरेर देखाउँछु है त।
एचडिएमआई र भिजिए केबल हामीले प्रयोग गर्न सक्छौँ। जस्तै अब हाम्रो प्रायः जसो डेस्कटपहरूमा भिजिए के अरे ज्याक हुन्छ, भिजिए केबलहरूको प्रयोग भएको हुन्छ होइन। र अब हाम्रो अहिले प्रोजेक्टरहरूमा के हुन्छ भने एचडिएमआई अथवा भिजिए दुवै प्रयोग हुन्छन्।
हुन्छ सर, म त्यसलाई छोटोमा सकाएँ।
र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने के अरे ल्यापटपहरूमा यो एचडिएमआई पोर्ट हुँदैन।
जस्तै अब हाम्रो अहिले के हुन्छ भने यो एचडिएमआई र भिजिए केबल हामीले प्रयोग गर्न सक्छौँ।
यस्तो पोर्ट सरहरूले यहाँ देख्नु भएको छ, त्यो एचडिएमआई पोर्ट हुँदैन।
हाम्रो प्रायः जसो डेस्कटपहरूमा यो के अरे ज्याक हुन्छ, भिजिए केबलहरूको प्रयोग भएको हुन्छ होइन।
त्यो एचडिएमआई पोर्ट नभए के अरे भिजिए पोर्ट हुँदैन, जसले गर्दाखेरि हामीले भिजिए केबलको प्रयोग गरेर प्रोजेक्टरमा प्रेजेन्टेसन गर्न सक्दैनौँ।
र अब हाम्रो अहिले प्रोजेक्टरहरूमा के हुन्छ भने एचडिएमआई अथवा भिजिए दुवै प्रयोग हुन्छन्।
त्यसका लागि हामीले त्यो एचडिएमआई टु भिजिए है, यसले चाहिँ के गर्छ भने एचडिएमआईलाई भिजिएमा प्रयोग गर्ने एउटा केबल हुन्छ, त्यसको प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ भने कतिपय अवस्थामा फेरि अब के छ भने यदि प्रोजेक्टरमा पनि एचडिएमआई पोर्ट छ भने चाहिँ के गर्न सक्ने भने सिधै एचडिएमआई एचडिएमआई प्रयोग गर्न पनि सक्ने भयौँ होइन।
र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने के अरे ल्यापटपहरूमा यो एचडिएमआई पोर्ट हुँदैन। यस्तो पोर्ट सरहरूले यहाँ देख्नु भएको छ, त्यो एचडिएमआई पोर्ट हुँदैन। एचडिएमआई पोर्ट नभए के अरे भिजिए पोर्ट हुँदैन, जसले गर्दाखेरि हामीले भिजिए केबलको प्रयोग गरेर प्रोजेक्टरमा प्रेजेन्टेसन गर्न सक्दैनौँ। त्यसका लागि हामीले एचडिएमआई टु भिजिए है, यसले चाहिँ के गर्छ भने एचडिएमआईलाई भिजिएमा प्रयोग गर्ने एउटा केबल हुन्छ,
यसरी हामीले चाहिँ यो एचडिएमआई के अरे एचडिएमआई भिजिए केबलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। सुरेन सर,
हजुर हजुर,
त्यसको प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ भने कतिपय अवस्थामा फेरि अब के
समय थोरै छ, यति गरौँ होला है।
हुन्छ। यसमा मैले अलिकति कुरा थपेँ, यहाँ एउटा समस्या आइरहेको छ प्रायः जसो।
छ भने प्रोजेक्टरमा पनि एचडिएमआई पोर्ट छ भने चाहिँ के गर्न सक्ने भने सिधै
हजुर
कस्तो हुन्छ भने हामी भिजिए केबल मात्रै भएको ल्यापटप छ,
एचडिएमआई एचडिएमआई प्रयोग गर्न पनि सक्ने भयो होइन। यसरी
हो,
एचडिएमआई
हामीले चाहिँ यो
त्यस्तो बेलामा एचडिएमआई पोर्ट
नभएको,
एचडिएमआई के अरे
भयो भने
अनि यो एचडिएमआई पोर्ट प्रयोग गरेर हामी प्रोजेक्टरमा जोड्छौँ, अनि भइदिन्छ के समस्या के आइदिन्छ भने प्रोजेक्टरमा भिडियो चाहिँ आउँछ, अडियो आउँदैन।
एचडिएमआई भिजिए केबलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। हजुर सर, हजुर हजुर, समय थोरै छ, यति गरौँ होला है। हुन्छ, यसमा मैले अलिकति कुरा थपेँ, यहाँ एउटा समस्या आइरहेको छ प्रायः जसो।
यो समस्या आउँछ। यो कारण के हो भने एचडिएमआईले चाहिँ अडियो पनि सपोर्ट गर्छ, अडियो पनि लैजान्छ, तर भिजिएले चाहिँ भिडियो मात्रै पठाउने हो।
कस्तो हुन्छ भने हामी भिजिए केबल मात्रै भएको ल्यापटप छ, एचडिएमआई नभएको, अनि एचडिएमआई पोर्ट भयो भने यो एचडिएमआई पोर्ट प्रयोग गरेर हामी प्रोजेक्टरमा जोड्छौँ, अनि भइदिन्छ के समस्या के आइदिन्छ भने
यही कारणले गर्दा एचडिएमआई जोड्यौँ हामीले ल्यापटपमा, एचडिएमआई पोर्टमा जोड्यौँ, त्यहाँबाट अडियो पनि भिडियो पनि गयो।
गयो।
प्रोजेक्टरमा भिडियो चाहिँ आउँछ, अडियो आउँदैन।
अनि फेरि प्रोजेक्टरको चाहिँ यो भिजिए केबल जोड्यौँ, त्यहाँ त भिडियो मात्रै आयो।
यो समस्या आउँछ। यो
हो
यो गर्दा यो बिचमा चाहिँ के भयो त अडियो लस हुने समस्या भएर किन आएन, अडियो के भयो भन्ने हामी समस्यामा परेका हुन सक्छौँ।
कारण के हो भने एचडिएमआईले चाहिँ अडियो पनि सपोर्ट गर्छ, अडियो पनि लैजान्छ, तर भिजिएले चाहिँ भिडियो मात्रै पठाउने हो।
त्यो बेला एचडिएमआई केबल यस्तै केबलको एकापट्टि सानो एउटा अडियो ज्याक जोड्ने सानो प्वाल हुन्छ, त्यसमा हामी अडियो ज्याक जोडेर अनि साउन्ड सिस्टममा पनि लैजान सक्छौँ
त्यही कारणले गर्दा एचडिएमआई जोड्यौँ हामीले ल्यापटपमा एचडिएमआई पोर्टमा जोड्यौँ, त्यहाँबाट अडियो पनि भिडियो पनि गयो। अनि फेरि प्रोजेक्टरको चाहिँ यो भिजिए केबल जोड्यौँ, त्यहाँबाट भिडियो
अब
है।
मात्रै आयो। त्यो गर्दा यो बिचमा बाट अडियो लस हुने समस्या भयो, ढिला आएन, अडियो के भयो भन्ने हामी समस्या भयो।
तपाईँ यस्तो हुन्छ सर, कहिलेकाहीँ अब हामीले चाहिँ के गरेका छौँ भने प्रेजेन्टेसन गरिरहेको छैनौँ होइन, तर यदि यो एचडिएमआई ज्याक चाहिँ हामीले त्यो ल्यापटपको एचडिएमआई पोर्टमा जोडिदिएको छौँ भने त्यो बेलामा पनि अडियो बज्दैन सर है।
त्यो बेला एचडिएमआई केबलको एकापट्टि सानो एउटा अडियो ज्याक जोड्ने सानो
हजुर,
र कतिपय अवस्थामा फेरि अब जस्तै यहाँ हेरौँ न, यो एचडिएमआई भिजिए एउटा केबल हुन्छ नि, त्यो केबल फेरि सबैमा चाहिँ यो अडियो पोर्ट नभएको आउँदो रहेछ सर है।
प्वाल हुन्छ, त्यसमा हामी अडियो ज्याक जोडेर अनि साउन्ड सिस्टममा पनि लैजान सक्छौँ। यस्तो हुन्छ, कहिलेकाहीँ अब हामीले चाहिँ के गरेका छौँ भने प्रेजेन्टेसन गरिरहेको छैनौँ होइन, तर यदि यो एचडिएमआई ज्याक चाहिँ हामीले त्यो ल्यापटपको एचडिएमआई पोर्टमा जोडिदिएको छौँ भने त्यो बेलामा पनि अडियो बज्दैन सर है।
कुनै कुनैमा अडियो पोर्ट नभएको पनि आउँछ। त्यस कारणले गर्दा के अरे सर म्याडमहरूले किन्दाखेरि चाहिँ त्यो अडियो पोर्ट पनि भएको चाहिँ किन्नुपर्ने हुन्छ है यसका लागि।
हो, त्यो कुरा भन्न खोजेको। हुन्छ सर, अब म त्यो एउटा कति छ टाइम हामीसँग?
र कतिपय अवस्थामा फेरि जस्तै यहाँ हेरौँ न, यो एचडिएमआई
म त सुरेन्द्र
4 मिनट छ सर, यसलाई मैले स्क्रिन सेयर डिजेबल गरिदिएँ है त मैले।
एउटा केबल हुन्छ नि, त्यो केबल फेरि सबैमा चाहिँ यो अडियो पोर्ट नभएको आउँदो
ल डिजेबल गर्नुहोस्, म त्यो
सुरेन्द्र
रहेछ
सेटिङ।
सरको कुरा म यहाँ गइरहेको छु, सुरेन्द्र सरले सिकाइदिनु भयो भने आभारी हुन्थे।
है। कुनै कुनैमा अडियो पोर्ट नभएको पनि आउँछ। त्यस कारणले गर्दा के अरे सर म्यामहरूले किन्दाखेरि चाहिँ अडियो पोर्ट पनि भएको चाहिँ किन्नुपर्ने हुन्छ है यसका लागि।
हो, म त्यही देखाउन लागिरहेको छु। हस्, हो, त्यो कुरा भन्न खोजेको। हुन्छ सर, अब म त्यो एउटा कति छ टाइम हामीसँग?
4 मिनट छ सर, यसलाई मैले डिजेबल गरिदिएँ है त।
साथीहरूले हाजिर गर्नु भएको छ कि छैन, हाजिर गर्नु होला है।
ल डिजेबल गर्नुहोस्।
सुरेन्द्र सरको कुरा
ल अब म देखाउँछु है त।
यहाँ गइरहेको छु, सुरेन्द्र सरले सिकाइदिनु भयो भने आभारी हुन्थे।
हामी मोबाइलबाट हटस्पट बनाएर कम्प्युटरमा जब डाटा पठाउँछौँ, धेरै डाटा लस भइरहेको हुनसक्छ ब्याकग्राउन्ड डाटा अफ नहुनाले।
हो, म त्यही देखाउन लागेको।
त्यो कसरी हामी फेरि मिलाउन सक्छौँ, सेटिङ कहाँबाट चेन्ज गर्न सक्छौँ म देखाउँछु।
साथीहरूले हाजिर गर्नु भएको छ कि छैन, हाजिर गर्नु होला है।
म स्टार्ट बटनमा गएँ, मेरो यो विन्डोज 10 हो, विन्डोज 7मा यो फरक हुन सक्ला अथवा विन्डोज कुन प्रयोग गर्नुभएको छ 8.1मा नि लगभग यही हुन्छ, नभए कन्ट्रोल प्यानलबाट पनि मिलिहाल्छ।
ल अब म देखाउँछु है त। हामी मोबाइलबाट हटस्पट बनाएर कम्प्युटरमा जब डाटा पठाउँछौँ, धेरै डाटा लस भइरहेको हुनसक्छ ब्याकग्राउन्ड डाटा अफ नहुनाले।
अब सेटिङ भन्ने यहाँ छ, हेर्नु, सेटिङमा गएँ। सेटिङमा गएपछि यसरी सेटिङ खोल्नु है।
त्यो कसरी हामी फेरि मिलाउन सक्छौँ, सेटिङ
छिटो गरौँ, टाइम थोरै छ है।
सेटिङमा हजुर, सेटिङमा गएर अब यहाँ डाटा युसेज भन्ने छ, मोबाइल हटस्पट, एयरप्लेन मोड लगायतको यहाँ छ।
कहाँबाट चेन्ज गर्न सक्छौँ। म स्टार्ट बटनमा गएँ, मेरो यो विन्डोज 10 हो, विन्डोज 7मा यो फरक हुनसक्छ अथवा विन्डोज प्रयोग गर्नु 8.1मा नि लगभग यही हुन्छ, नभए कन्ट्रोल प्यानलबाट पनि मिलिहाल्छ।
यो डाटा युसेजमा क्लिक गर्ने। डाटा युसेजमा क्लिक गरेपछि सेट डाटा लिमिट छ, हामी महिनामा यति डाटाभन्दा प्रयोग नगर्ने भन्ने किसिमले गऱ्यौँ भने सेट डाटा लिमिटमा जाने हो।
अब सेटिङ भन्ने यहाँ छ, हेर्नु, सेटिङमा गएँ। सेटिङमा गएपछि यसरी सेटिङ छिटो गरौँ, टाइम थोरै छ है।
अनि ब्याकग्राउन्ड डाटा भनेको छ यहाँ देखिरहनु भएको छ है।
हजुर, सेटिङमा गएर
हो
ब्याकग्राउन्ड डाटामा गएर यो अलवेजलाई नेभरमा चेन्ज गरिदिएपछि background data of हुन्छ है।
अब यहाँ डाटा युसेज भन्ने छ, मोबाइल हटस्पट, airplane mode लगायतको यहाँ छ। त्यो डाटा युसेजमा क्लिक गर्ने।
मैले यहाँ नेभर गरिरहेको छु। अलवेजमा क्लिक गऱ्यौँ भने ब्याकग्राउन्ड डाटा जान्छ, नेभरमा यसरी क्लिक गरिदियौँ भने अनि यो ब्याकग्राउन्ड डाटा अफ हुन्छ।
डाटा युसेजमा क्लिक गरेपछि सेट डाटा लिमिट छ, हामी महिनामा यति डाटाभन्दा प्रयोग नगर्ने भन्ने किसिमले गऱ्यौँ भने सेट डाटा लिमिटमा जाने हो। अनि
सर अनि यो
हस्, यति नै गऱ्यौँ उहाँलाई।
ब्याकग्राउन्ड डाटा भनेको छ यहाँ देखिरहनु भएको छ है।
हाम्रो चाहिँ
ब्याकग्राउन्ड डाटामा गएर यो अलवेजलाई नेभरमा चेन्ज गरिदिएपछि ब्याकग्राउन्ड डाटा अफ
वाइफाईको लागि पनि यो कुरा हो सर। वाइफाई हामीले प्रयोग गर्दाखेरि पनि यसो गर्दाखेरि स्पिड बढी हुने हो।
हो, वाइफाई प्रयोग गर्दा पनि हामी ब्याकग्राउन्ड डाटा अफ गर्छौँ भने त्यही
हो सर, त्यो एक्ज्याक्टली हो।
नेभर गरिरहेको छु।
नै हो।
अलवेजमा क्लिक गऱ्यौँ भने ब्याकग्राउन्ड डाटा जान्छ, नेभरमा यसरी क्लिक गरिदियौँ भने अनि यो ब्याकग्राउन्ड डाटा अफ।
हामी के गर्छौँ अब, एकछिन जोइन हुन्छ कि आज यतिकै अन्त्य गर्छौँ?
एकछिन रिजोइन हुने अनुप सर।
सर अनि यो हाम्रो चाहिँ
हस्, यति नै गऱ्यौँ आजलाई।
साथीहरूले एटेन्डेन्स पनि गरिसक्नु भएको छैन होला, एटेन्डेन्सको लिङ्क पनि भर्खर भर्खर गएको छ, एकचोटि रिजोइन हुने हो कि?
वाइफाईको लागि पनि यो कुरा हो सर। वाइफाई हामीले प्रयोग गर्दाखेरि पनि यसो गर्दाखेरि स्पिड बढी हुने हो।
हो, वाइफाई प्रयोग गर्दा पनि हामी ब्याकग्राउन्ड डाटा अफ गर्छौँ भने त्यही नै हो।
हो सर, त्यो एक्ज्याक्टली हो।
रिजाइन हुन मिल्छ भने एकचोटि रिजोइन हौँ। सरले सिकाउनु भएको हामीले ज्यादै महत्त्वपूर्ण सिक्न पाइराखेका छौँ।
यहाँ एउटा क्वेसन आएछ है, पाँच थरबाट
हुन्छ कि आज यतिकै अन्त्य गर्छौँ।
एकछिन रिजोइन हुने अनुप सर।
हेरिरहेको छु, हाजिरमा जिल्ला चुज गर्ने भन्नुभएको छ। त्यो चाहिँ हजुरहरूले गोर्खा लेख्नु होला, यो गोर्खाको ट्रेनिङ भएर यो गोर्खा जिल्ला तपाईँले चुज गर्ने हो, तपाईँको जिल्ला यो पाँच थर चुज गर्ने चाहिँ होइन है।
साथीहरूले एटेन्डेन्स पनि गरिसक्नु भएको छैन होला, एटेन्डेन्सको लिङ्क पनि भर्खर भर्खर गएको छ, एकचोटि रिजाइन हुने हो कि?
रिजाइन हुन मिल्छ भने एकचोटि रिजोइन हौँ। सरले सिकाउनु भएको हामीले ज्यादै
यहाँ
हुन्छ, कति
महत्त्वपूर्ण सिक्न पाइराखेका
एउटा क्वेसन आएछ है,
समय बाँकी छ हामीसँग अब?
छौँ।
पाँच थरबाट हेरिरहेको छु, हाजिरमा जिल्ला चुज गर्ने भन्नुभएको छ।
हामीसँग 1 मिनट बाँकी छ सर, 1 मिनट बाँकी छ।
त्यो चाहिँ हजुरहरूले गोर्खा लेख्नु होला, यो गोर्खाको ट्रेनिङ भएर गोर्खा जिल्ला तपाईँले चुज गर्ने हो, तपाईँको जिल्ला पाँच थर चुज गर्ने चाहिँ होइन है।
हुन्छ, यसलाई एकचोटि रिजोइन गरौँ त सर, केही त्यस्तो क्वेसनहरू रह्यो भने त्यसपछि पछि कुरा गर्न सक्छौँ हामीले।
हुन्छ सर, एकदम सर। प्रकाश सर, रिजोइन गराइदिनुहोस् त सर एकचोटि।
कति समय बाँकी छ हामीसँग अब?
हामीसँग 1 मिनट बाँकी छ सर, 1 मिनट बाँकी छ।
यसलाई एकचोटि
देख्नु भएको छ नि है यो।
ल देखिया छ सर, देखिया छ। हजुर देखिया छ सर।
देखिया छ सर, देखिया छ।
यसको यहाँ के छ भने जस्तै यहाँ हेर्नुहोस् है, यो HDMI to VGA cable हो, यो मैले माउसले यहाँ देखाइरहेको छु नि।
क्वेसनहरू रह्यो भने त्यसपछि पछि कुरा गर्न सक्छौँ हामीले।
हजुर हजुर।
गणेश सर,
यो अब हाम्रो के हुन्छ भने यो HDMI
प्रकाश सर, रिजोइन गराइदिनुहोस् त सर।
म यसलाई मिटिङ इन्ड गर्छु र हामी एकपल्ट पुनः जोडिन्छौँ है सर।
केबल हाम्रो ल्यापटपमा अथवा पिसीहरूमा जोड्ने बित्तिकै यसले अडियो भिडियो के अरे दुइटै ट्रान्सफर गर्ने हो
देख्नु भएको छ नि है यो।
हजुर देखिया छ सर।
होइन। र हामीले अब
हजुर।
यहाँ के छ भने जस्तै यहाँ हेर्नुहोस् है, यो HDMI to VGA cable हो, यो मैले माउसले यहाँ देखाइरहेको छु नि।
प्रोजेक्टरमा जोड्दाखेरि हेरी यो खालको चाहिँ केबल छ हाम्रोमा भने यसमा अडियो पोर्ट छैन, अडियो ज्याक जोड्ने ठाउँ छैन क्या सर।
यो अब हाम्रो के हुन्छ भने
हजुर।
यसबाट गऱ्यौँ भने हामीले देखाउन सक्दैनौँ है।
केबल हाम्रो ल्यापटपमा अथवा पिसीहरूमा जोड्ने
म एकचोटि गुगलमा तपाईँलाई
हजुर।
बित्तिकै यसले अडियो भिडियो के अरे दुइटै ट्रान्सफर गर्ने हो होइन।
देखाइदिन्छु, अर्को हुन्छ क्या, मैले यहाँ फोटो डाउनलोड गरेर राखेको छैन,
र हामीले अब प्रोजेक्टरमा जोड्दाखेरि हेरी यो खालको चाहिँ केबल छ हाम्रोमा भने यसमा अडियो पोर्ट छैन, अडियो ज्याक जोड्ने ठाउँ छैन क्या सर।
हजुर। हजुर।
त्यसबाट गऱ्यौँ भने हामीले देखाउन सक्दैनौँ है।
यसमा नदेखिएको फेरि।
देखाइदिन्छु। अर्को हुन्छ कि मैले यहाँ फोटो डाउनलोड गरेर राखेको छैन।
मैले यहाँ पनि भेटिनँ सर त्यो होइन। यो हुन्छ के भने क्या सर, यो एचडिएमआई हेर, यो हामीले भिजिए के अरे पट्टिको यो पाटो छ नि, यो पाटोमा चाहिँ एउटा अडियो ज्याक जोड्न मिल्ने पोर्ट पनि हुन्छ क्या सर बेग्लै।
हजुर हजुर।
अनि एउटा अडियो, हजुर अँ, यही पाटोमा यतापट्टि चाहिँ केही पनि
ए यसमै सर, यसमै।
यहाँ पनि
हुँदैन,
हजुर।
भेटिनँ सर
एचडिएमआई ज्याक मात्रै
हो।
त्यो होइन।
भयो होइन।
यो हुन्छ के भने
हजुर
त्यो पट्टिको
क्या सर,
हो।
पाटोमा चाहिँ एचडिएमआई यो भिजिए ज्याक जोड्न मिल्ने ठाउँ र अर्को अडियोको त्यो ज्याक हुन्छ नि हाम्रो त्यो तिनवटा के अरे ऊवाला ज्याक, स्टेरियो ज्याक
यो एचडिएमआई हेर यो हामीले भिजिए के अरे पट्टिको पाटो छ नि, त्यो पाटोमा चाहिँ एउटा अडियो ज्याक जोड्न
हजुर।
हो, त्यो ज्याक जोड्न मिल्ने ठाउँ हुन्छ।
मिल्ने पोर्ट पनि हुन्छ क्या सर बेग्लै।
त्यो अनि
अनि एउटा
यसमै सर।
एउटा अडियो केबल किन्नुपर्छ त्यसको लागि हामीले।
हजुर यही पाटोमा यतापट्टि चाहिँ केही पनि
हजुर।
र यो प्रायः जसो यो छोटो खालको अडियो केबल चाहिँ हाम्रो यो केबल किन्दा नै आउँछ है।
हुँदैन, एचडिएमआई ज्याक मात्रै भयो होइन। त्यो पट्टिको पाटोमा चाहिँ एचडिएमआई यो
हजुर।
के अरे त्यो अडियो ज्याक यहाँ पनि जोड्ने र प्रोजेक्टरको अडियो पोर्टमा चाहिँ लगेर त्यो अर्कोपट्टिको पाटो जोडिदियो भने अनि बल्ल प्रोजेक्टरमा अडियो आउँछ सर।
भिजिए ज्याक जोड्न मिल्ने ठाउँ र अर्को अडियोको त्यो ज्याक हुन्छ नि हाम्रो त्यो तिनवटा के अरे ऊवाला ज्याक, स्टेरियो ज्याक हो, त्यो ज्याक जोड्न मिल्ने ठाउँ हुन्छ।
ए हजुर हजुर।
त्यो
त्यही हो सर।
हुन्छ सर, धन्यवाद सर, धन्यवाद।
अनि एउटा अडियो केबल किन्नुपर्छ त्यसको लागि हामीले।
हस् हस्।
र यो प्रायः जसो यो छोटो खालको अडियो केबल चाहिँ हाम्रो यो केबल किन्दा नै आउँछ है।
प्रकाश सर, गणेश सर,
हजुर सर, हजुर।
के अरे त्यो अडियो ज्याक यहाँ पनि जोड्ने र प्रोजेक्टरको
आज यतिमै सकौँ होला है।
हजुर हुन्छ सर, हुन्छ।
अडियो पोर्टमा चाहिँ लगेर त्यो अर्कोपट्टिको पाटो जोडिदियो भने अनि
हामी साथीहरू पनि अब घटिसकेका छौँ, हामी अब
हजुर
बल्ल प्रोजेक्टरमा अडियो आउँछ सर।
यसलाई इन्डिङतिर जाउँ सर।
हुन्छ, मैले आज मेरो प्रस्तुति अब यहीँ समापन गरेको घोषणा गरेँ।
त्यही हो सर।
हस्, नमस्कार।
हस् हस्।
धन्यवाद अनुप सर तथा सुरेन्द्र सर, एकदम उत्कृष्ट प्रस्तुतिको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रकाश सर, गणेश सर, हजुर सर, हजुर। आज यतिमै सकौँ होला है।
मैले प्रकाश सरलाई अब हामी अन्तिम अन्तिमतिर छौँ, प्रकाश सरलाई एन्डिङ गरिदिनु हुन, इन्डिङ प्रक्रियामा गइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर हुन्छ सर, हुन्छ। हामी साथीहरू पनि अब घटिसकेका छौँ, हामी अब इन्डिङतिर जाउँ सर। हुन्छ, मैले आज मेरो प्रस्तुति अब यहीँ समापन गरेको घोषणा गरेँ। हस्, नमस्कार।
धन्यवाद अनुप सर तथा सुरेन्द्र सर, एकदम उत्कृष्ट प्रस्तुतिको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले प्रकाश सरलाई अब हामी अन्तिम अन्तिमतिर छौँ, प्रकाश सरलाई एन्डिङ गरिदिनु हुन, इन्डिङ प्रक्रियामा गइदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद गणेश सर। साथीहरू कोही एटेन्डेन्स गरेर छुट्नु भएको छ भने एटेन्डेन्सको लिङ्क चाहिँ च्याट बक्समा हालिदिइरहेको छु मैले, हेर्नु होला। कोही बाँकी हुनुहुन्छ भने एटेन्डेन्स गर्नु होला। अब हामी पार्टिसिपेन्ट पनि जम्मा त्यति सानोमा झरिसकेका छौँ। हाम्रो यो चाहिँ जुम आइडीले जुमको चाहिँ यो पेड भर्सन नभएको हुनाले अलिकति समस्या भएको छ, त्यसको लागि चाहिँ हामी आयोजकको तर्फबाट चाहिँ क्षमा माग्न चाहन्छौँ र समय पनि 8:30 भइसकेछ। ल आजको कार्यक्रम चाहिँ अब कार्यक्रममा सहज गरिदिनु भएकोमा अनुप बाबु श्रेष्ठ र हाम्रो सुरेन्द्र देवकोटा सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम तेस्रो दिनको कार्यक्रम त औपचारिक रूपमा हामीले तेस्रो दिनको गरेका छौँ र इमेल इन्टरनेटको फर्स्ट दिनको सेसन चलिरहेको छ। हामी लगातार नै अब इमेल इन्टरनेटकै प्रोग्रामहरू अगाडि बढाउँछौँ। आजको यस तेस्रो दिनको कार्यक्रम चाहिँ औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि चाहिँ विशेष गरिदिनु हुनको लागि आग्रह गर्दै हाम्रो गणेश राज सापकोटा सर, हाम्रो एसटिएफटी गोर्खाका जिल्ला अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष गणेश राज सापकोटा सरलाई चाहिँ।
धन्यवाद प्रकाश सर। यस आजको कार्यक्रममा उपस्थित हुनुहुने गोर्खा।